कुबिन्डो भन्ने कति झन्डै 96% पानी हुन्छ भनेर तपाईँले भन्नुभयो पनि भएको छ यसलाई होइन।
हजुर हजुर,
अब मैले एनालाइज गर्दा नि हो रहेछ, काँक्रा जस्तो देखिँदो रहेछ।
यो चाहिँ मसँग 16 किलोको पनि छ, यो चाहिँ लगभग 8 किलोको छ अहिले मैले यहाँ तपाईँको लिएर आएको।
ए जे एउटा जुनै एउटा कुरा काम गर्दाखेरि पागलै हुनुपर्छ कि।
अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने कि?
म नि बिहानै उठ्नु पर्थ्यो अब
बिहान 4 बजे उठेर दुईपट्टि ढुङ्गा हाल्नु पर्थ्यो सर, कुकुर झम्टिने एकदमै बुढो साइकलमा, अनि ढुङ्गा हानेर अनि एकचोटि ढुङ्गाले हानेपछि चाहिँ अनि कुकुर भाग्थ्यो कि सर।
है।
त्यसरी पत्रिका बेचेर यताउति गरेर घर घरमा बिहान सबैले पुर्याउने, बिदा भन्ने कहिले नै हुन्थेन। कागजको भैँसीले 15 लिटर दिन्छ, मेरो घरको भैँसीले 2 लिटर पनि दिँदैन कि भैँसी। गाउँमा त यहाँ त पानी शुद्ध किन्नुपर्छ, पिसा फेर पनि पैसा तिर्नुपर्छ।
म हो नि हो। नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष अतिथिलाई यहाँ स्टुडियोमा निम्ताइसकेका छौँ र अब चाडबाडको पर्वको दसैँको मुखमा यो हामी अन्तिम एउटा एपिसोड गर्न लागिरहेका छौँ र आज विशेष गरेर हामीले अलिकति विशेष व्यक्तिलाई नै यहाँनिर ल्याइसकेका छौँ। कोरियाको रोजगारी अनुमति प्रणालीबाट कोरियाको 4 वर्ष कर्मपछि अब आफ्नै देश र आफ्नै गाउँ घरको अनि माटोसँग रमाउनु पर्छ भने कृषि र पशुपालन अगस्ती एग्रो फार्म अहिले झन् अझै उहाँलाई चाहिँ कुबिन्डोबाट पनि एकदमै प्रसिद्ध हुनुहुन्छ। कुबिन्डोबाट पनि एकदमै प्रसिद्ध व्यक्ति बनिसक्नु भएको छ। उहाँ हुनुहुन्छ रामचन्द्र अगस्ती भाइलाई यहाँनिर बोलाउन ल्याएका छौँ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, सन्चै हुनुहुन्छ नि?
नमस्कार नमस्कार, एकदमै आराम छु।
अनि आजकल कसरी दिनचर्या सुचारू भइरहेछ?
आज जे प्रेम सरले यो कोरियन टक सोमा बोलाउनु भएकोले म चाहिँ एकदमै हृदयदेखि नै सरलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यो कोरियन टक सो नि हेरिरहेको थिएँ, कोरियाबाट रोजगारीबाट फर्केर आएका मान्छेहरूको भित्री जीवन के छ, के के व्यवसायमा गरिरहनु भएको छ भनेर बाहिर ल्याउनलाई एकदम प्रयास गरिरहनु भएको छ। त्यसमा चाहिँ यो कोरियन टक सो परिवारलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्
अहिले त के हुनु सर, किसानी अब खेतीपातीमै व्यस्त छु।
हजुर है, हजुर हजुर
अहिले चाहिँ यो दसैँ लागेको छ, यो कुबिन्डो र दसैँको चाहिँ अलिकति बढी महत्त्व छ कुबिन्डो, त्यो भएर चाहिँ अनि म कुबिन्डोतिरै अलि व्यस्त छु सर अहिले।
हजुर हजुर। ल सर्वप्रथम त ए ल मैले अलिकति परिचय गर्नु कस्तो ठिकै गरेँ जस्तो लाग्यो, कस्तो हजुर ठिक छ? परिचय गरेर ठिक छ नि होइन? कुबिन्डोबाट अलिकति कुबिन्डोबाटै प्रसिद्ध भएको कारणले गर्दाखेरि कुबिन्डोलाई एउटा नेपालको एउटा कुबिन्डो भन्ने एउटा चिजलाई एउटा फर्सीकै प्रजाति हो एउटा यो होइन।
मेरो हजुर हजुर
एउटा गाउँघरमा हामीले कुबिन्डो भन्ने बित्तिकै वस्तुलाई खुवाउने एउटा चारो हो भनेर खोले दिनुपर्छ भनेर त्यसलाई हामीले बुझिरहेको अवस्थामा थियो नि।
हजुर हजुर
यसलाई कुबिन्डोलाई जुन एउटा नेपालमा एउटा कुबिन्डो भन्ने के हो भन्ने जुन तपाईँले एउटा ल्याउनु भयो नि, त्यो एकदमै तपाईँलाई सल्युट गर्न चाहन्छु कि एकदमै राम्रो कार्य गर्नुभएको छ।
हजुर, धन्यवाद। यो कुबिन्डो, कुखुरा, कोदो भन्ने कुफल रहेछ कि नेपालमा चाहिँ एकदम किंवदन्ती अनुसार चाहिँ यो चाहिँ खान पनि नहुने, बोक्न पनि नहुने, रोप्न पनि नहुने, आँखा चिम्लेर रोप्न पर्ने रे, एकदमै एकदम प्रथा रहेछ कि।
हजुर हजुर
त्यस्तै प्रथामा यो कुबिन्डो पनि पर्दो रहेछ।
हजुर
अनि मैले चाहिँ मेरो 55 वर्ष उमेरमा आमा मम्मी लस्ट गरेँ क्यान्सर भएर। अनि त्यसपछि मलाई चाहिँ यो मान्छेहरूले अत्याधिक विषहरू युज गर्न थाले गाउँमा। अनि गाउँमा विष युज गरिसकेपछि मान्छे त प्रत्येकलाई जता हाने क्यान्सर रोगीहरू धेरै भेटिन थाल्यो। त्यसपछि चाहिँ मैले यसबाट कसरी छुटकारा पाउने भनेर चाहिँ औषधि र विषादीहरू एकदम कम युज गरेर विषादी नभएको, विषादी रहित खानेकुरा चाहिँ कसरी ल्याउन सकिन्छ भनेर चाहिँ यो मेरो कुबिन्डोको आँखा पऱ्यो पहिला सुरुमा चाहिँ। यो कुबिन्डो चाहिँ पहिला आफै फल्यो, बुवाले ऊभरि फलेको थियो
त्यो जतासुकै झ्याङमा फल त्यो चाहिँ नरोपे बिउ नरोपेको पनि त्यतिकै फल्थ्यो नि होइन?
होइन, यो कहाँबाट आयो, केरी आयो, कसरी आयो, मेरो त्यो ठाउँमा आएर फलिदियो कि सर।
त्यही त जुन हाम्रो त हजुर बोल्दै भाइ बोल्दै भयो भने ताप्लेजुङमा पनि हाम्रोमा पनि कुबिन्डोहरू एकदमै फल्थ्यो कि।
हजुर
तर कुबिन्डो भन्ने त अब हामीले फर्सीलाई मात्रै हामीले पहिला आँखा लाग्थ्यो, कुबिन्डो त्यतिकै लडिरहेको हुन्थ्यो हामीले त गाईबस्तुलाई अथवा तपाईँले एउटा कुनै एउटा इन्टरभ्यू भने जस्तै एउटा दसैँ तिहारमा एउटा मार हान्ने त्यो
हजुर हजुर। दसैँ तिहारमा चाहिँ यो दसैँमा चाहिँ अब यो कुष्माण्डा नवमी भन्ने एक दिन आउँछ। त्यो दिन चाहिँ जगदम्बा देवीले कुष्माण्डा भन्ने राक्षसको वध गरे हुन्छ। त्यो राक्षस चाहिँ अर्को जुनीमा चाहिँ यही कुबिन्डो आकारमा जन्मिया भएर त्यो देवीलाई चाहिँ खुट्टा बनाएर काटेपछि चाहिँ अनि त्यो देवी जगदम्बा देवी चाहिँ खुसी हुने।
त्यसलाई काट्नु शुभ हुन्छ भने जित्यो।
अनि त्यही भएर प्रत्येक घरमा बलि दिनुभन्दा अगाडि चाहिँ यो कुबिन्डो खोजी खोजिकन दसैँको बेलामा चाहिँ एकदमै काट्ने प्रचलन छ क्या।
है।
अहिले पनि मैले 200-300 केजी एक दुई ठाउँमै दिएर हतार हतार नै यहाँ आइपुग्यो हो होइन।
आज भर्खरै कहाँ डेलिभरीमै हुनुहुन्थ्यो भन्ने कुरा
आज भर्खर नै लिएर आएर बेचिरहेको छु। हिजो नै डेलिभरी गरेको थिएँ, आज नै डेलिभरी। एकदम माग बढेको छ यो कुबिन्डोको।
है
अहिले दसैँमा चाहिँ एकदमै बढी युज गर्छन्, धेरै खान्छन्।
है हो नि।
अनि त्यही पनि यो कुबिन्डो त धेरै औषधीय गुण पनि हो।
हो
यसमा चाहिँ अहिले यो यसको बारेमा म धेरै विस्तृत भन्छु है।
ल अहिले कुबिन्डो अझै कुरा गर्दै जाउँला होइन।
हजुर हजुर।
चियाबाट हामी गाउँ चिया कति मन पराउनुहुन्छ?
होइन होइन, चिया त त्यति धेरै खाइँदैन सर, अब गाउँघरतिरको मोहीहरू त्यस्तोहरू खाने हो खास।
खाइँदैन तैपनि अब यो चिया चाहिँ घैँटे चियाबाट एउटा स्पोन्सर भयो भने त चिया खाँदै हामी गफ गरौँला ल।
ए एकदम खुसी लाग्यो। हुन्छ हुन्छ सर।
चिया खाँदै अनि हामी चियाबाट हजुरलाई मैले भाइलाई संस्कार गर्नु पनि चाहेँ है।
ए हुन्छ सर।
ल एउटा तपाईँलाई जुन एउटा समयको बावजुद व्यस्तताले गर्दा पनि फेरि दसैँको मुखमा एकदम व्यस्त कारणले पनि आइदिनु भयो।
दसैँको मुखमा एकदमै।
अब सोजुहरू कति खानुहुन्छ कोरिया कति खानुहुन्छ सोजु?
कोरियामा त अलिअलि अब यस्तो के सर, चिया हुन्छ सर।
खाइयो है। ल सोजु त होइन, चियालाई खम्बे गरौँ न है।
हस्।
ल चिया खम्बे है। चिया खाँदै फेरि गफ पनि आउँछ। चिया भनेको चाहिँ हाम्रो अब एउटा बिहान उठेपछि एउटा संस्कारमा पनि पऱ्यो है।
संस्कार हो सर।
अब कुबिन्डोको पनि के भन्छ त्यसलाई ड्राई बनाएर चिया बनाउनु मिल्यो नि कुबिन्डो पनि है।
मैले चाहिँ यो कुबिन्डो चाहिँ यस्तो गोप्य रूपले ग्राहक छन्। मैले जस्तो एउटा अफ्रिकाको कहानी पढेको थिएँ कि सर, एउटा अफ्रिकामा एउटा चप्पल कम्पनी गएर बस्या रहेछ। कम्पनी बसिसकेपछि चप्पल कसैले नलाउने अफ्रिकन कन्ट्रीहरू एउटा गाउँमा चाहिँ सबै खाली खुट्टै हिँड्ने कि, खाली खुट्टा हिँडिसकेपछि मान्छेहरूको खुट्टा सुन्निने यताउति, चप्पल लर राख्यो बिग्दै बिग्दैन। अनि त्यो चप्पल कम्पनीले नि एकचोटि एउटा गाउँमा चाहिँ फ्रीमा चप्पल बाँड्दैछ, सबै बाँडिसक्यो। अनि 2-3 महिनापछि त त्यो चप्पल त अनि 2-3 महिनापछि फाट्यो, चुँडियो, अनि त्यसपछि त मान्छे खोज्दै त्यो चप्पल किन्न थाल्यो नि त। त्यही बानी लाउनको लागि कुबिन्डोको अहिले ग्राहक एकदमै कम छ। जसरी पनि अब यो अलिकति खानुहुन्छ, खाने मान्छेले ओहो हेल्थ कन्सियस रहेछ, राम्रो रहेछ, मलाई त हेल्थ एकदम राम्रो गर्यो भनेर मगाउँदै हुनुहुन्छ कि एकदमै बढ्दै हुनुहुन्छ ग्राहक, एकदम लुकेको ग्राहक हुनुहुँदैछ कि यो कुबिन्डोको चाहिँ।
जस्तो अब हो है हो नि। अब कस्तो भयो कुबिन्डो एउटा प्रजाति कुबिन्डो भन्ने थाहा थियो, तर अब कुबिन्डोबाट के चाहिँ फाइदा हुन्छ भन्ने कुरा त्यो त हामीले एनालाइजै गरेको थिएन कि।
हजुर
अब के यो कुबिन्डो त मलाई पनि थाहा थिएन कि।
हजुर हजुर।
जुन आकस्मिक तपाईँले एउटा टिभी एउटा फेसबुकमा तपाईँको भाइको एउटा इन्टरभ्यू आएको देखेको थिएँ कि मैले होइन, त्यो हेरेपछि कुबिन्डो भन्ने मैले पनि रिसर्च गरेँ कि कुबिन्डो त हाम्रो गाउँघरमा नै हुन्थ्यो, तर कुबिन्डो त हामी खाइँदैन भनेर मैले प्रत्येक दिन मेरो भान्सामा कुबिन्डो हुन्छ कि है।
हजुर। हुन्थ्यो। ए एकदम खुसी लाग्यो सरले पनि कुबिन्डो।
अब है एकदमै अब कुबिन्डो भन्ने कति राम्रो झन्डै 96% पानी हुन्छ भनेर तपाईँले भन्नुभयो पनि भएको छ यसलाई होइन।
हजुर हजुर।
अब मैले एनालाइज गर्दा नि हो रहेछ, पानी यो कुबिन्डोबाट यति फाइदा हुँदो रहेछ भने किन नखाने है।
हजुर हजुर
र अब जस्तो अब कुबिन्डोलाई छ नि नेपालको जुन अब एउटा नेपालको माटोमा छ त्यो पनि होइन, यो चाहिँ अब नेपालको प्रत्येक भूभागमा हाम्रो नेपालको प्रत्येक क्षेत्रमा चाहिँ कुबिन्डोको खेती गर्दा उब्जनी हुने हो कि यसको पनि क्षेत्रगत छ?
हजुर। होइन, यो अलि हाइटमा चाहिँ यो गर्मी ठाउँमा हुन्छ। यस्तो के सर, म चाहिँ लगभग 10 दिन जति एउटा जेन्डिस लाएर एकदमै थला परेर बस्दाखेरि मेरी हजुरआमाले कि मलाई यो कुबिन्डो गाउँमा खोजी खोजिकन खुवाएर मलाई बचाउनु भएको कि, आफैलाई कि।
ए तपाईँलाई आफै?
अनि फेरि बुवा जेन्डिसको त एकदमै यो पानी खायो भने यसमा पानीको मात्रा हुन्छ, जेन्डिसमा बढी नुहाइरहनु पर्छ, बढी हुनुपर्छ भन्छ नि त।
जेन्टिसको पनि दबाई?
अनि यसरी यो बचाउनु भएको मलाई। अनि अर्को फेरि हजुरबाले चाहिँ यो बाबु यो त औषधीय गुण हो भनेर यसलाई यो काटेर यो भित्र मिश्री पानी हालेर भोलिपल्ट चाहिँ खायो भने ज्यान चाहिँ एकदम शुद्धिकरण हुने। अनि यो बिचको तासेर सिन्की जस्तो बनाएर, रिङ जस्तो बनाएर झुन्ड्याएर सुकुटी जस्तो बनाएर मासुसँग खायो भने एकदम मासुको स्वादै भुलाउने हुन्छ कि सर।
सुकुटे सुकुटा है।
त्यस्तो मिठो हुन्छ यो। अनि यस्तो यस्तो चिजहरू। अनि फेरि अर्को हाम्रो हजुरबा हुनुहुन्थ्यो, हजुरबाले चाहिँ मलाई यो फेरि गर्भवती महिलाले चाहिँ खानु हुन्न, इम्युनिटी पावर बढी हुन्छ, हट हुन्छ, 2-3 महिना गर्भ बसेको छ भने चाहिँ त्यस्तो नखुवाउनु है भनेर पनि यिनीहरूले गर्भ तुहाइदिन्छ क्या, त्यस्तो पनि हुन्छ।
त्यो खाँदाखेरि चाहिँ अर्को फेरि त्यो
यसले चाहिँ पाठेघर
फेरि जातै के भने राक्षस भयो नि त्यो त होइन।
सफा गर्छ, हजुर पाठेघर सफा गर्ने रहेछ। अनि त्यस्तो भएर यसलाई चाहिँ एकदमै औषधीय, बहुपयोगी औषधीय गुण भएर चाहिँ बजारमा ल्याउन लागेको सर। मैले बजारमा पनि ल्याइरहेको छु अहिले। मैले बजारमा नेपाल सरकारको यो रैथाने बिउ बिजनमा कुबिन्डो 200 वर्षपछि नै यसको बिउ पाओस् भनेर मैले 8-9 किलोको लगभग यो नार्कमा लगेर छोडिदिएको छु। म मरेर गए पनि एउटा नार्क भन्छ रातो भवन
कहाँनिर भन्नु तपाईँहरूकै क्षेत्रमा?
होइन, यहीँ काठमाडौँमा, त्यहाँ चाहिँ 200 वर्षसम्म बिउ जीवित राख्ने ठाउँ रहेछ कि।
काठमाडौँमा त्यस्तो के अरे नर्सरी जस्तो गरेर
अनि यस्तो होइन, यस्तो बिउहरू 200 वर्षसम्म कि कोल्ड स्टोरमा कि केमा राखेर 200 वर्षपछि खोज्न गयो भने पनि कुबिन्डोको बिउ पाओस् भनेर त्यहाँ चाहिँ नेपालमा चाहिँ रातो भवनमा यो रैथाने बिउहरू संरक्षण गर्ने ठाउँमा चाहिँ त्यहाँ लगेर राखिरहेको छु कि मैले।
ए त्यस्तो खालको रहेछ नेपाल छ, नेपालमा छ।
यो बिउ राखेपछि चाहिँ अब 200 वर्षपछि नै कुबिन्डो भन्दाखेरि सर्च गऱ्यो भने चाहिँ मलाई पाउँछ। मैले लगेर राखेँ भनेर दर्ता चाहिँ गराएको छु सर यो कुबिन्डोको चाहिँ।
जस्तो अब कुबिन्डोको एउटा कोरियामा पनि छ कि कुबिन्डो, कि कोरियामा पनि देखेको थिएँ होइन।
हजुर, कोरियामा चाहिँ त्यति अलिअलि खा हुन्छ, चाइना र थाइल्यान्डमा चाहिँ एकदमै खा हुन्छ।
अब थाइल्यान्डमा है
यो चाहिँ यौनवर्धक, यो चाहिँ मैले थाइल्यान्डबाट सिड लिएर आएको।
त्यो फेरि यसको बनावट अलिक फरक हुँदो रहेछ है थाइल्यान्डको चाहिँ, काँक्रा जस्तो हुँदो रहेछ है,
यो चाहिँ लामो साइजको हो, यसको योभन्दा अलिकति यो स्वादिलो पनि छ। यो चाहिँ मसँग 16 किलोको पनि छ, यो चाहिँ लगभग 8 किलोको छ अहिले मैले यहाँ तपाईँको लिएर आएको।
काँक्रा जस्तो देखिँदो रहेछ यो त। ए यो चाहिँ थाइल्यान्डको बिउ।
यति थाइल्यान्डबाट सिड मगाएर मसँग नेपाल सरकारले दिएको नार्कले दिएको एउटा भेराइटी, अनि आफूसँग भएको रैथाने भेराइटी, अनि थाइल्यान्ड सरकारले दिएको ओपी भेराइटी र हाइब्रिड भेराइटी दुई भेराइटी छ सर मसँग अहिले।
जस्तो अब यो बिउ ल्याउने, यसको बिउ ल्याउने क्रममा छ नि, यसलाई ल्याउने त एउटा फेरि यसको पनि प्रावधान होला यसको पनि होइन।
बिउ चाहिँ मलाई यो हजुर, मलाई चाहिँ यो बिउ बिजनको अध्यक्ष सुरेश गुरुङ भन्ने कर्मा एन्ड सन्सको उहाँबाट उहाँले हेल्प गरेर ल्याइदिनु भएको
जस्तो अब थाइल्यान्डको माटोमा हुने र हाम्रो त्यो बिउलाई नेपालको माटोमा पनि मिल्दो रहेछ।
होइन। नेपालमा मैले पहिलोचोटि ट्रायल गरेँ हो, राम्रो फल्यो यो।
फल्यो है।
मैले चाहिँ मिश्रित खेतीको रूपमा मकैको बारीभित्र यो कुबिन्डोको झार रोपिदिएको थिएँ। रोपिसकेपछि मकै बाँचेँ, मकै बाँचिसकेपछि यो कुबिन्डो नै जाओस् भनेर त्यसरी
यसलाई जस्तो त्यो जस्तो फर्सीको बिउ जस्तै, फर्सीको बिउ जस्तैलाई माटोमा गाडिदिएपछि आफै
हजुर, माटो त एक एक मिटरको फरकमा त्यसरी रोपे हो सर।
गाडिदिएपछि त्यहाँबाट त्यो झ्याङ आउने लहरा लहरा
लगभग 60% चाहिँ उम्रियो, 40% उम्रिएन।
त्यसो एउटा सफल भयो नि त एउटा
अहिलेसम्म चाहिँ सफलै छु सर एकदमै।
जस्तो अब यसको उब्जनीहरू छ नि, तपाईँले अहिले कुन क्षेत्रमा गर्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ आफ्नै बाबुबाजेले गरेको त्यही आफ्नै बारीमा चाहिँ यो नुवाकोटमा सर, यहाँबाट 45 किलोमिटर टाढा छ, झोरबाट अलिकति अगाडि जानुपर्छ।
कहाँनिर? नुवाकोट कहाँनिर? यता झिरतिर, झोरतिर, झोरबाट अगाडि है, त्यतातिर राम्रो राम्रो छ नि ठाउँहरू पनि अब होइन।
हजुर, झोरबाट। ठिकै छ सर। अब गाउँघरतिर त यो कुबिन्डो लायो भने कुफल लायो भन्छन्, बाउको लगाएको बाउको औँठी हराएछ लगाएको थिएँ, बाउ बोल्नै छोड्यो, कुफल लगाएर अल्छिन लगायो यो लायो भन्छन् कि, एकदमै ऊ छ के।
अँ अँ है त्यो हाम्रो एउटा
अनि परिवारहरू नि ऊ छन्, मैले दुई तिनवटा एउटा मल हाल्ने, मकै गोड्ने, धान काट्ने मेसिनहरू बनाएको छु, त्यो ट्रायल गर्नै नदिने रहेछन् कि घरतिर, धान झरिहाल्ने अनि त्यसपछि लखेट्ने बाउहरूले गाली गर्दै उ गर्ने कि।
है त्यो पनि हुँदो रहेछ फेरि, हुँदो रहेछ त्यस्तो नि त्यो।
हजुर, अनि मैले आफैले त्यो साबेल काटेर चुच्चो जस्तो बनाएर यसरी काट्ने बनाएको थिएँ कि तान्ने, त्यो बनाएको, त्यो पनि राम्रै छ ड्याङ बनाउनुलाई।
अँ अँ अँ
अर्को मल हाल्ने चाहिँ त्यो पाइप काटेर दुईपट्टि उ गरेर यसरी पन्च गर्दाखेरि झर्ने दिन।
अँ होइन, जस्तो बुवाले एउटा औँठी हरायो भन्नुभयो नि, यसले गर्दा अशुभ भयो भन्ने कुरा छ नि, त्यो हुँदो रहेछ त्यो हो, वास्तविक हो।
हजुर हजुर, अशुभ भयो त्यो त बुवाले त्यो खोइ अब त्यो चाहिँ थाहा छैन, भगवान् जानुन् होइन। अब बुवाहरू परिवारहरू त मसँग त एक्लो हो, म त प्रिय ऊ अलिकति ऊ बेग्लै खलकको छु नि त, बेग्लै खालको।
हजुर
मलाई चाहिँ त्यो एकदमै ढिपी पागलै रूपले लागिरहेको छु, मूर्ख नै हो सर म।
हजुर हजुर। एकचोटि कुनै मिडियामा तपाईँलाई कुबिन्डोको यो गऱ्यो भन्दामा पागल एउटा जस्तो एउटा कुरा है, त्यस्तो नै एउटा सुनाइ भएको थिएन।
जनआस्थाले पागल भयो भनेर लेखेको थिएँ मैले। एकदमै
जे एउटा जुनै एउटा कुरा काम गर्दाखेरि पागलै हुनुपर्छ कि, अनि मात्रै सक्सेस भइने हो कि जे पनि हो, त्यो चाहिँ डेफिनेट हो, एकदम हुनैपर्छ।
पागल नभइकन सम्भवै छैन, मूर्ख नै हुनुपर्छ, मूर्ख नै, एकदमै मूर्ख नभइकन सकिँदैन सर। यो मूर्ख नै हो म चाहिँ, गाउँघरको सबभन्दा बढी मूर्ख नै हो।
त्यो भएर त यहाँसम्म
गाउँमा यस्तो सर, म चाहिँ एउटा बाँदर लड्ने भिरा जन्मेको, रसुवाको हलाइडाँडा भन्ने ठाउँमा बाँदर लड्छ भन्छन् नि, जुन पाए ताहीँ बाँदर लड्दैन, बाँदर लड्ने भिर भनेको लोटा गुल्ट्यो भने पनि समुद्रमा आइपुग्ने त्यस्तो किसिमको ठाउँमा जन्मेर अनि हामी 7वटा दिदीबहिनी थियौँ।
बाँदर लड्ने भिड।
अनि बुवाले चाहिँ मलाई हामीलाई यिनीहरूलाई खान लाउनु पुग्दैन भनेर अलिकति समथर ठाउँमा चाहिँ बसाइँ सारेर 2055 सालमा चाहिँ त्यो ठाउँमा बसाइँ सर्नु भएछ अहिलेको ठाउँमा।
अहिले भएको ठाउँमा
अनि त्यहाँ पनि अब के भन्ने, एक्लो छोरो, 7वटा दिदीबहिनी, आफूभन्दा तलका 8जना, एक्लो छोरो, अनि बुवा मम्मी हजुरबा हजुरआमा गर्दा 9-11जना थियौँ कि हामी।
8 जना परिवार, तपाईँ एउटा छोरो।
अनि त्यसरी बस्दाखेरि चाहिँ एक्लो छोरो हेर्दाखेरि साना बहिनीहरू भान्डाङ भुन्डुङ तिनीहरूको काँध चाहिँ सबै मेरैमा आइपुग्ने कि सर।
ए हजुर हजुर।
त्यो भएपछि चाहिँ मलाई अनि अब एसएलसी त रेगुलर अप्सनल म्याथ लिएको थिएँ, रेगुलर पास हुने, सरहरूसँग नि राम्रो मेरो उ थियो पढाइमा चाहिँ म एकदमै उ लाग्ने कि सर। अनि त्यसपछि म काठमाडौँ छिरेँ, अब टेक्ने ठाउँ नै छैन, समाउने ठाउँ नै छैन। बुवाले 500 रुपियाँ कि हजुरबाले दिनुभएको 500 रुपियाँ लिएर जा अब बाबु यतिसम्म पढाइहालेँ, त्यहाँबाट उता जेसुकै गर, तैँले पढ्न सके पढ, नपढे नगर भनेर। अनि त्यसपछि हामी सरस्वती क्याम्पसमा भर्ना गरेका थियौँ, काठमाडौँको सरस्वती क्याम्पसमा।
काठमाडौँमा।
अनि बिहान पत्रिका बेच्थेँ, बिहान सबेरै, दिउँसो चाहिँ कुरियरमा काम गर्थेँ, अनि बेलुका नाइट कलेज हुन्थ्यो। नाइटमा त्यसरी हामी सानो 500को रुम थियो, अनि यो खुट्टे खाट हुन्छ नि, त्यहाँ स्टोभहरू भित्र हाल्ने, अनि खुट्टे खाट हुन्थ्यो, तल मुनि चाहिँ सबै सामान राख्ने, कोठै सानो थियो कि एकजना नि राम्रोसँग।
अलि अग्लो खालको, तल खुट्टे खालको, माथि चाहिँ अग्लो तल चाहिँ खुला।
अनि अब सुत्ने बेला त्यो स्टोभहरू तल, भाँडाकुँडा तल हाल्ने, खाट ओछ्याउने सुत्ने, अनि भाँडा पकाउने बेला भात पकाउने बेला त्यो खाटलाई पन्साउने, सुत्ने लुगा पन्साउने, त्यो माथि स्टोभ राख्ने। त्यसरी सङ्घर्ष गरेर स्टोभ राखेर गरेको थिएँ। गर्दै गर्दाखेरि मलाई चाहिँ यस्तो लाग्यो कि सर, एउटा पत्रिका बेच्दै एउटा घरमा पुगेको थिएँ त्यहीँ बसपार्कतिर। अनि त्यो ठाउँमा पुगेपछि मलाई चाहिँ एउटा विदेशबाट फर्केको लाउरे याद आयो कि, जिउभरि पर्फ्युम छरेको, चिटिक्क भएको, अनि गन्ध ऊ गरेको, अनि उता कता यो लमजुङतिरको लाउरे छ, उनीहरूले गाउँभरिको मान्छेलाई लुङ्गी लगाइदिने रहेछ कि, उसले सपिङ गरेको त्यो देखेपछि एकछिन हेरिरहेँ पत्रिका, आफू त बुढो साइकल हुन्थ्यो, पत्रिका बेचेर गरेपछि ओहो म पनि विदेश जान पाए त मेरो परिवारहरू पनि बदल्थ्यो कि, मेरो यो भान्डा भान्डा हुन्थ्यो कि, केही हुन्थ्यो कि भनेर चाहिँ मलाई यो कोरिया जाने भूत चढ्यो सर।
सुखी बनाउनु सक्थ्यो कि है। 2011मा जानुभएछ होइन, एउटा 10मा।
11मा, 2010मै हो मैले चाहिँ पढेको। पढ्दा पनि अब केही पनि थाहै छैन सर मलाई। त्यो एकजना मैले पत्रिका दिने सर हुन्छ योगेश स्टेसनरी भन्ने, त्यो सरले चाहिँ बा तिमी आऊ म पढाइदिन्छु, पत्रिका ल्याइदेऊ भन्नुभयो। अनि पत्रिका लगेपछि उहाँले चाहिँ फ्रीमा त्यो कोरियन ल्याङ्ग्वेज अलिअलि सिकाउनु भयो। अनि त्यो बेला चाहिँ 2100वटा क्वेसन थियो। मैले चाहिँ कोठाभरि टाँसेको थिएँ कि यो माने यो, यो माने यो, यो माने यो, यो माने भन्ने। अनि साइकलमा नि पत्रिका बोक्दाखेरि यहाँनिर ऊ एउटा डायरीमा टिप्ने, अनि यो माने यो हुन्छ भने त्यो साइकल चलाउँदै गयो, यो कण्ठ गर्दै गयो कि आँखा चिम्लिँदै कण्ठ गयो, बेलुका नि त्यो सोच्दै त्यही सम्झिँदै सुत्यो।
त्यो मिन
त्यसरी गर्दाखेरि 70,000मा चाहिँ 4,000मा मेरो नाम निस्केछ कि कोरियाबाट।
2010मा है एउटा
4,000मा नाम निस्किएर अनि एकदमै त्यो बेला यति सङ्घर्ष गरेँ कि अब साइकलमा पत्रिका नि बेच्नु पऱ्यो, अब परिवार बच्चा बिहे गरेको थिएँ, बच्चा दुईवटा थिए सानसानो। अहिले 2010मा भनेपछि मैले 72तिर तर यो आन्दोलनताको बिहे गरेँ हो, 20 वर्षको उमेरमा बिहे गरेर अनि परिवार पनि त्यहीँ अब झन् ऋणमाथि ऋण थपिने ऊ गर्ने भनेर अनि कोरिया चाहिँ त्यसरी हानिएको सर।
कति सालमा? 2010मा है, 67 सालतिर भनौँ।
हजुर
यो 4 वर्ष एउटा जुन एउटा कोरियामा 4 वर्षको बसाइ खासै लामो त बस्नु भएन होइन, 4 वर्ष नै
हजुर 3 वर्ष समथिङ म 1 वर्षको भिसा थपेपछि फर्किएको
फेरि आएर फेरि जानु पनि सकिन्थ्यो होइन।
सर।
तैपनि अब आफ्नै भूमिमा आफ्नै माटोमा म केही गर्छु भनेर जुन एउटा मन बोक्नु भयो नि, त्यही नै ठुलो महान कुरा हो।
हजुर
जहिले तपाईँले एउटा कुनै इन्टरभ्यूमा मैले सुनेको थिएँ, काठमाडौँमा कोरिया गएर आएर घर पनि बनाएँ, तर मैले अन्तिममा त्यो घर त्यो असल सम्पत्तिलाई बेचेर अहिले म कृषिमै कृषि एग्रो अगस्त्य आफ्नै जातबाटै राख्नुभएको छ, अगस्त्य एग्रो फार्म भनेर, कति राम्रो।
राख्नु हजुर
त्यो एउटा जुन तपाईँले एउटा कोरियन भाषामा म्यङे भन्छ कि, त्यो तपाईँको प्रोफाइल हो कि, घर बनेको प्रोफाइल हुँदैन क्या कहिले पनि।
हजुर
घर जग्गा तपाईँको 4 करोडको गाडी किने पनि प्रोफाइल होइन कि, काम गर्नुपर्छ।
हजुर। मैले चाहिँ सरलाई एक कुरो उ गरेँ, त्यस्तो कोरिया जाँदा चाहिँ मैले सोचेको थिएँ कि ओहो ठुलो कम्पनी होला, यो होला ऊ होला भनेर यस्तो सोचेको थिएँ।
जुन
त्यहाँ त त्यो होइन रहेछ कि। कोरियनहरू नि फ्रान्समा गएर काम सिकेर आएर गरेको रहेछ नि त।
हो नि, फ्रान्समा जर्मनमा भयो, साउदी अरब अब सबै गयो
जर्मनमा फ्रान्समा पहिला सुरुमा कति सालमा हो कोरियनहरूले भन्थे कि उनीहरूको देशमा भोकमरी लागेपछि, एकदमै भोकमरी लगाइसकेपछि रुखो बोक्रा नि खाने, माटो ढुङ्गा माटो जे पनि खाइसकेपछि एक दिन त्यहाँकै राष्ट्रपति विश्व सम्मेलनमा पुगेपछि, सम्मेलनमा पुगेर उसले अब दोस्रो जनयुद्ध भइसकेपछि त त्यहाँ त एकदम भोकमरीको चपेटामा पऱ्यो नि त।
हो। 1950बाट 1953सम्म चाहिँ गृहयुद्धमै भएको उनीहरूको
1950 53 कि कति सालमा गृहयुद्ध भयो, 1997 ताको होला सायद। त्यो बेला एउटा राष्ट्रपति गएर चाहिँ त्यो देशमा चाहिँ मेरो देश बचाऊ बचाऊ भनेर बेसरी रोयो कि। रोइसकेपछि त्यहाँको राष्ट्रपति रोएको, अनि त्यो भिडियो चाहिँ प्रत्येक त्यो जुन कोरियाको ठाउँ ठाउँमा त्यो भिडियो पब्लिस भइसकेपछि अनि त्यहाँको कोरियनहरूले चाहिँ आफूसँग भएको धन दौलत पैसा लिएर गएर विश्व बैङ्कमा राखेर विश्व बैङ्कबाट लोन लिएर कोरियाको पहिला सौल आधा यता गर्ने आधा उ गर्ने गरेर बचाएको देश हो नि त कोरिया।
जन्म हो, कोरियाको
त्यस्तो देश, कामलाई चाहिँ एकदमै सम्मान गर्ने देश हो।
हो नि हो नि हो हो नि।
मैले चाहिँ देखेको, मेरो सानो कम्पनी थियो, 4जना बाउ छोराछोरी होइन, म म्यानुफ्याक्चरमा।
के कृषिमा जानुभएको सुरुमा? म्यानुफ्याक्चर केमा गर्नुभयो?
म त पहिलो दिन पहिलोचोटि एउटा कम्पनीमा पुगेको थिएँ, अर्को के केबुल भन्ने। पछि चाहिँ मलाई चाहिँ त्यो कोरियन साउ चाहिँ त्यो कम्पनीमा आएर रक्सी खाने साथी रहेछन्।
अनि मलाई चाहिँ नेपालबाट लिएर आएको मान्छे उसको सानो कम्पनी भएर गिफ्टमा अर्को कम्पनी पठाइदिएछ। म चाहिँ अर्कोबाट सनमुलको तरिकाले गिफ्टिङमा अर्को कम्पनी पऱ्यो, मेरो कम्पनी चेन्ज भएछ कि त्यही बेला।
ए अँ अँ
अनि अर्को कम्पनीमा नि पहिला सुरु साहुको छोरोले एकदम माया गर्ने, सँगै गाडीमा लिएर हिँड्ने, यताउति गर्ने, पहिलो कामदार रहेछ नेपाल विदेशी त्यो कम्पनी लिएर आएको, एकदम माया गर्ने, भाषा पढाउने, यताउति गराउने सबै गरेर।
अँ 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 अँ। कुन क्षेत्र थियो? कुन क्षेत्रमा?
म्यानुफ्याक्चर मेन्सन केबुल भन्ने कम्पनी थियो, इन्टरनेटको कम्पनी।
कहाँ होइन, कुन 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 क्षेत्र?
म चाहिँ फारनमा म्यानुफ्याक्चर, फारनमा बसेको थिएँ, सुवन फारनमा त्यहाँ बसेको थिएँ।
फारानमा? उयो सोन फारानमा? अँ
त्यहीँ बसेर अनि त्यसपछि
फारान एक त्यति बेला त पुरै गाउँ थियो नि। पहिला त सुवनबाट गाडी बस एउटा दुइटा मात्रै चल्थ्यो है।
एकदमै दुर्गम गाउँ जस्तो थियो। एउटा दुइटा बस लाग्थ्यो सुवनहरू कहिले काहीँ।
अहिले त त्यहाँ त फारन त अहिले त के भयो भयो फारन त अहिले त।
फारन नजिकै खेङ्गिदो भन्ने ठाउँ, ठकुरी भन्ने ठाउँ हो, खेङ्गिदो नै भन्छ, ठकुरी।
अँ ख्यौँकी त फारन नै ख्यौँकिँदो नै भयो। अब त ह्वासान फारन ती नजिक नजिक हो नि सबै।
हजुर।
अहिले त पुरै ठाउँै थाहा नपाउने भयो त।
अनि कोरियनहरूले चाहिँ यस्तो के सर, अब मलाई त त्यो कम्पनी भएर तेरो देशमा नि सूर्य उदाउँछ भन्थ्यो कि, म त अनौठो लाग्थ्यो कि तेरो पनि जग्गा जमिन छ, त पनि ऊ हो भने म त पूजा साराम हो, मेरो नि अलिअलि जग्गा जमिन छ, म पनि अलिअलि ऊ छु भन्थेँ।
हो नि त्यो हो।
मलाई चाहिँ एकदमै मन दुख्यो कि म पत्रिका बेचेर सङ्घर्ष गरेर आएको, यो स्थानमा आएँ, त्यहाँ पुगेँ। अनि 3 वर्षदेखि धेरै चाहिँ बस्नै मन लागेन मलाई। म मेरै देशमा, मेरै माटोमा, मेरै देश बनाउँछु।
आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा है।
मैले अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने कि।
म नि त्यही नै ठुलो
युवा पुस्ताको मेरो यस्तो 20 देखि 40 वर्षको उमेर यस्तो बागै समातेर ल्याउन सक्छु भन्ने उमेर चाहिँ म किन अर्को देशमा खेर गर्ने भनेर चाहिँ मेरै देशमा फर्केँ।
नाइस। हजुर हो नि हो नि।
फर्किसकेपछि परिवारले मान्दै मान्दैन, एउटा घर किन्नु पऱ्यो भने। अनि घर किनी पनि मलाई त्यो घरले नि उ गरेन कि सर, पिसा फेऱ्यो भने नि अर्को जाने 3 आना 4 आना बनाएको घर किन बस्ने भनेर त्यो पनि बेचेर अनि म चाहिँ फेरि आफ्नै गाउँमा फर्केर अलिकति बाउले जोड्या सम्पत्तिमा अलिकति थपेँ, त्यहीँ घर बनाएर अनि म बुवासँग काम सिकेर काम गर्छु भनेर लागिरहेको छ सर अहिले।
जुन एउटा बाल्यकाल थियो नि, भाइको बाल्यकालको बारेमा अलिकति बुझ्न मन लाग्यो होइन।
हजुर
बाल्यकाल अनि त्यस पछाडि जुन तपाईँको ब्याकग्राउन्ड थियो नि, अब ब्याकग्राउन्ड त थोरै त भनिसक्नुभयो अघि होइन।
हजुर
अब बाल्यकालको ब्याकग्राउन्ड हाम्रो गाउँघरको एउटा जस्तो नुवाकोट भने काठमाडौँ नजिकै भए पनि एउटा विकटै हो नि अब होइन।
हजुर।
अब होइन अब हो अब म चाहिँ ताप्लेजुङ भयो होइन।
अलिकति अहिले हामी आएको ठाउँ त अलिकति सुगमै छ। हजुर
म पनि बाल्यकालमा यस्तै थियो भने 13 वर्ष मैले पनि चप्पल लगाएको मैले पनि होइन।
हजुर
म पनि त्यस्तै अवस्थाले गर्दा कोरिया पुगेँ। म पनि 19 वर्ष कोरिया बसेको हो होइन।
हजुर
एउटा कोरियाकै हामी एउटा रिलेसनले गर्दा तपाईँ हामीको एउटा सम्बन्ध जोडियो, टकसोमा पनि आउने एउटा जोडियो हामीमा होइन।
सम्म हजुर हजुर
एकदमै जुन भाइको मैले जुन हिस्ट्री मैले तपाईँको त्यो रातो पार्टी अथवा विभिन्न पत्र पत्रिकाहरूमा तपाईँको आएको कुरालाई हेर्दाखेरि यति मन छुयो कि तपाईँको कि मसँग कति कुराहरू मिल्दो भयो क्या तपाईँको पनि कि।
पत्र हजुर
मेरो पनि 3 बहिनी, म एउटा छोरा हो कि।
हजुर
मैले पनि 13 वर्ष 12 10-11 वर्षबाट नै मैले आमालाई घर लिप्ने, दाउरा घाँस गर्ने, अब यो कुराहरू त बाल्यकालको छँदै थियो होइन।
हजुर।
अब भाइको पनि जुन बाल्यकालको अवस्था थियो नि, कसरी बित्यो गाउँमा?
होइन, बाल्यकाल त यस्तो दिदीबहिनी धेरै यताउति गर्ने, सङ्घर्ष त एकदमै गर्ने। हामी काठमाडौँ आउँदा नि घर फोर्ने, यो प्लम्बर कामहरू जे काम पनि गर्नलाई चाहिँ नलजाउने, अनि खेतीपातीको काम नि एकदमै गर्ने। अब 7वटा दिदीबहिनी, बाबुआमाले भन्थे कि मही र ढेँडो खाइन्थ्यो, कति बलियो हुन्थ्यो, अब त्यहाँ दुध आफैले दोह्यो खायो, त्यो जतिको रमाइलो जिन्दगी चाहिँ मलाई चाहिँ के गाउँको जस्तो रमाइलो जिन्दगी चाहिँ कहीँ पनि लागेन कि सर मलाई चाहिँ।
है।
एकदमै बाल्यकालमा चाहिँ अब बाँदर लड्ने भिडभाड, साना लालाबाला 7-8वटा दिदीबहिनी उस्तै उस्तै यसो अनुहारहरू उनीहरूको पनि त्यस्तै छ, आफ्नो पनि त्यस्तै छ, सबै काँध आफ्नै। बुवा मम्मी अनपढ, अब पढ्नु भएको छैन, त्यति ऊ छैन। अनि मम्मी चाहिँ चाँडै नै बित्नु भइहाल्यो। अनि त्यसपछि झन् काँधमाथि काँध आफ्नो छर्किहाल्यो।
कति वर्षमा बित्नुभयो मम्मी?
मम्मी 55 वर्षको उमेरमा,
मेरो आमा सँगसँगै बित्नुभयो, मेरो आमा 54 वर्षमै बित्नुभयो।
55 वर्षको उमेरमा बित्नुभयो। बित्नु भएपछि झन् सङ्घर्ष बढ्दै गयो कि मम्मीले गर्नुपर्छ।
आमा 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 भन्ने फेरि मेन भूमिका हुने मान्छे नै हो भएन नि त अब।
मम्मीले यस्तो गर्नुहुन्थ्यो कि अब मम्मी बितिसकेपछि झन् अलि त्यस्तै हुँदो रहेछ कि सर। अनि त्यसपछि चाहिँ म चाहिँ अब जसरी पनि कमाउनुपर्छ गर्नुपर्छ भन्ने दौडानमा चाहिँ त्यही कोरिया पुगेको हो। पहिला पत्रिका बेच्ने काम गर्थेँ, हकर ठाउँ ठाउँमा पत्रिका पुर्याउने यताउति गऱ्यो।
पढ्दै पत्रिका बेच्दै गर्नुहुन्थ्यो।
पढ्ने सरस्वती क्याम्पस नि पढ्यो, पत्रिका नि बेच्यो, यताउति गऱ्यो। त्यसरी चाहिँ सङ्घर्ष गरेर अहिले यो स्थानमा यो 58 सालमा म एसएलसी दिएर अनि हामी 120जना जति पढेका थियौँ, जम्मा 17जना रेगुलर पास भएको थियौँ।
त्यो कति सालमा भएको थियो त्यो?
अनि त्यसपछि चाहिँ म काठमाडौँ आएपछि अनि अब एकजना सरले चाहिँ पत्रिका बेच्ने काम लगाइदिनु भएको थियो, अनि त्यही पत्रिका बेच्ने काम गरेको पसलबाट।
बिहानै उठ्नु पर्थ्यो होला है।
बिहान 4 बजे उठेर दुईपट्टि ढुङ्गा हाल्नु पर्थ्यो सर, कुकुर झम्टिने एकदमै बुढो साइकलमा, अनि ढुङ्गा हानेर अनि एकचोटि ढुङ्गाले हानेपछि चाहिँ अनि कुकुर भाग्थ्यो कि सर।
है।
त्यसरी पत्रिका बेचेर यताउति गरेर घर घरमा बिहान सबैले पुर्याउने, बिदा भन्ने कहिले नै हुन्थेन।
अहिले त्यसलाई स्मरण गर्दाखेरि कस्तो अनुभूति गर्नुहुन्छ
त्यसरी गरेँ। होइन, जीवन सङ्घर्ष हो, गरिरहनुपर्छ।
है?
जीवन चाहिँ एकदमै सङ्घर्ष हो, काम गर्न चाहिँ छोड्न हुन्न।
हो नि है,
अहिले नै म यो कुबिन्डो बोकेर हिँडिरहेको हुन्छु।
हो नि। हामीले गरेको केही पनि छैन, सबै गर्दै जाने, सिक्दै जाने हो।
हजुर, गर्दै जाने, सिक्दै जाने हो।
जब जीवन रहन्छ एकमुठी साससँग काम गर्नुपर्छ।
हजुर, काम चाहिँ एकदमै गर्नुपर्छ।
हामी नेपाली प्रायः अरूको अपेक्षा बढी गर्छौँ, अपेक्षा बढी गर्छौँ।
हजुर हजुर
कसैले के सजिलो के गर्दै हुन्थ्यो भन्ने कुरा चाहिँ आफूले गर्नु चाहँदैन कि अरूले गरेको फेरि डाहा गर्ने, रिस गर्ने एउटा हाम्रो एउटा चलन चल्ती छ कि तपाईँले पनि भोग्नु भएको होला।
हजुर हजुर भोगेको छु।
अब तपाईँले कुबिन्डोको एउटा प्रसिद्ध बनाउनु भयो, गाउँघरमा सबै कुबिन्डो रोप्ने हुन्छ फेरि अब है है।
कुबिन्डो जम्मै लगाइदिए मलाई त राम्रो हो सर। मैले त यो चाइनामा एक्सपोर्ट गर्न पाएँ भने राम्रो होइन।
अब त्यो
मैले चप्पल कम्पनीको उदाहरण दिएँ नि सर, त्यो स्थानमा म पुग्छु होला जस्तो लाग्छ कि मलाई चाहिँ।
सकिन्छ, डेफिनेट सकिन्छ, सकिन्छ, सकिन्छ।
बिस्तारै यो ग्रो बढ्दै गयो भने त मलाई त इन्कमको त राम्रो स्रोत हुन्छ नि त।
अब तपाईँले बिचमा अवरोधहरू जे आए पनि तपाईँले आफ्नो बाटो आफ्नो बिराउनु भएन, त्यो बाटो नबिराइ जानुहोस्, तपाईँ सफल हुनुहुन्छ एकदमै।
मैले डराएकै छैन। हजुर हजुर। एकजना सरले भन्दै हुन्थ्यो, जब कुबिन्डो त बेचेर कसैले नखाने चिज, कसैलाई थाहा नभएको चिज कुबिन्डो बेचेर त कमाउँछु भनेर हिँडिरहन्, अरू त मान्छे अरू विभिन्न चिजहरू बजारमा आइसकेका चिज चाहिँ बेच्न चाहिँ किन नडराउनु भनेर।
त्यही त हो नि, त्यही त।
मेरो चाहिँ मार्केटिङ स्ट्राटेजी चाहिँ कस्तो हुन्छ भने, अब हजुरहरूले मिडियामा हालिदिनुहुन्छ, विभिन्न मिडियाहरूमा कोही कोहीमा त 6 मिलियन 4 मिलियनसम्म भ्युज गर्छ कि, त्यो भ्युजहरूमा तल कमेन्टमा चाहिँ रिप्लाई गर्ने, रिप्लाई गरेपछि कुबिन्डो चाहिए मलाई दिनुहोस् है भन्ने, अनि त्यसरी फोन आउँछ कि, अनि उहाँहरूले चाहिने पनि फोन आउँछ, भएको मान्छेले पनि फोन आउँछ, अनि त्यस्तै गरेर मिडियाबाटै मेरो चाहिँ बेसरी व्यापार भइरहेछ, ग्राहक चाहिँ त्यसरी बढिरहनु भएको छ।
अस्ति
अनि यो खाने ग्राहकहरू माछापुच्छ्रे बैङ्कको सिइओहरू, सङ्गिना वैद्यहरू, एकदमै हायर फ्यामिलीहरूले अनि खानु हुँदो रहेछ।
है अहिले यस्तो छ फेरि भाइ बोल्दै भए पनि पैसा हुने मान्छेहरूलाई स्वास्थ्य बन्नु चाहेको छ अहिले अब, किनभने स्वास्थ्य भनेकै सबभन्दा ठुलो कुरो हो नि।
हजुर, स्वास्थ्य हजुर हो, ठुलो कुरो हो
किनभने पैसा ठुलो कुरो होइन कि, मेरो स्वास्थ्य राम्रो भयो भने र मेरो स्किल भयो भने जिन्दगीमा कहिले लडिँदैन कि।
होइन। हजुर
अनि सबभन्दा जुन औषधि एउटा जुन कुबिन्डोलाई एउटा नेपालको मार्केटमा होइन, अब कार्टुन अहिले त अब नेपालको नलगा विश्वमै नै अब नेपालीहरूले प्रायः सबैले कुबिन्डोको एकदमै प्रशंसा गर्न थालिसक्यो।
हजुर प्रशंसा गर्नुहुन्छ।
यसको खोजी तलास भइसकेको छ अहिले होइन।
हजुर
मैले नै भने तपाईँकैबाट हेरेर म अहिले मेरो भान्सामा कुबिन्डो पाक्छ अहिले खानेकुरा होइन, तरकारीमा, भनेपछि मै परिवर्तन भइसक्यो कि।
हजुर हजुर
जुन तपाईँले गर्नुभएको एउटा कार्य छ नि, एकदमै राम्रो काम गर्नुभएको छ होइन।
हजुर। अनि मान्छेले बजारमा विषै खाइरहेछन् कि, अस्ति कसले हो भन्दै हुन्थ्यो, माछा मासु खाने भन्दा भेजिटेबल खाने बढी रोगी देखियो।
म नि
किनभने एकजना मेरै आफन्तै पर्नेले यस्तै जरीकोटको हल्दीमा काँक्रो लिएर जानुभएछ, घर पुग्दाखेरि त्यो काँक्रो यहाँ बढेछ क्या, च्यातेर निकाल्नु पर्ने भयो। G3 भन्ने भिटामिन सुई हालिदिएपछि त एक दिनमा यत्रो बढ्ने कि।
ए त्यो भने विषादी हालेपछि त्यो बढ्यो,
अब ब्रोइलर कुखुराहरूमा नि ब्रोइलर कुखुराहरूमा पनि त्यस्तै, सागमा पनि त्यो एकदम ऊ भएको सागहरू, अब हाम्रो यो प्रत्येकमा किराले ठुङ्गेको छ, यहाँ बान्ठ्याङ र गुन्ठुङ हेर्दा नराम्रो जस्तो देखिन्छ नि, यो चाहिँ हामीले प्रत्येकमा किराले हानिराखेको छ, हामी किरामा केही उ गर्दैन, किराले हाने चाहिँ एकदम विषादी रहित भनेर उ गर्छौँ।
अर्ग्यानिक भयो। जस्तो अब हजुर भाइ बोल्दै भयो भने हाम्रो नेपालको एउटा उत्पादनलाई छ नि, हाम्रो नेपालको कृषि प्रधान देश हो हाम्रो होइन।
हजुर हजुर हजुर
कृषि प्रधान देश भन्दै जाँदाखेरि अब हामी कृषिमै हामी एकदम कमजोरी छौँ।
हजुर
कृषि नै हामी उत्पादन गरेर हाम्रो जनताले नै गर्नु खानु सकेको छैन, सबै इन्डियाबाट सबै अब इम्पोर्ट भइरहेछ होइन, स्विप भइरहेछौँ हामी होइन।
हजुर सब हजुर
भने त्यो कतिको सम्भव छ? हामी कृषि प्रधान देश भएर हामी नेपाली सबै एउटा कृषिमा लाग्यो भने कुनै देशसँग हामी निर्भर हुनुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर। मलाई चाहिँ एक नम्बरमा नेपालमा 67% किसान भन्ने त्यो हटाउनै पर्छ। म गएको देशमा 4% किसान हो कोरियामा, अमेरिकामा 2%, चाइनामा 22% छ, इन्डियामा त्यस्तै पर्सेन्ट छ कि कति पर्सेन्ट छ होइन।
हो हो।
अब यस्तो किसान 2% किसानले त्यत्रो अमेरिकनलाई उ गर्दा छ। विश्वको इतिहास हेर्ने हो भने कृषिबाट नै प्रत्येक देशहरू फड्को मारेको हुन्छ। इजरायलको इतिहास हेर्ने हो भने अहिले हाम्रो पत्रकार भनेर प्रेस भनिन्छ नि, हेल्थ भनेर गरिन्छ नि, इजरायलमा किसानको एफ भनेर आएपछि यस्तो धनाढ्य वर्ग घर गाडी हुने भने किसानको हो कि इजरायलमा।
हो हो
नेपालमा चाहिँ त्यस्तो छैन। मैले देखेको चाहिँ नेपालमा चाहिँ यस्तो ऊ छ कि किसानी भनेपछि चाहिँ सरले पढाउँदा पनि तँ पढिनस् भने हली बन्छस् भन्छन् क्या।
हो।
त्यस्तो कन्सेप्ट छ। त्यसलाई चाहिँ बाउले नै तँ त हली होस्, अब पढ्दैन पढ्दैन केही पनि गर्दैन भन्छन् कि, भैँसी हेर गाई हेर वस्तु बाख्रा गोठाले होस् भन्, त्यसले चाहिँ पाल्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
घरमा बाबाले पनि त्यही भन्छ नि। भैँसी हेर अब गाई बाख्रा गोठाले हो त अब। हो हो नि, हो नि,
म चाहिँ अब युवा पुस्तालाई चाहिँ पुस्तान्तरण, कृषिमा पुस्तान्तरण गरेन भने अबको पुस्ताले के खान्छ?
एकदम नाइस। हो हो नि, हो नि,
यो काठमाडौँमा भक्तपुरका मुला ढिकीभन्दा ठुला भन्ने गीतै थिए, कस्तो मलिलो ठाउँ थियो, अहिले जम्मै कङ्क्रिटको सहर बन्यो।
हो हो नि, हो नि,
हेर्दाखेरि यहाँ घर फलिरहेछ, धान मकै आलु फले छैन कि, यो काठमाडौँ घर फले हो। पछि भावी पुस्ताले के खान्छ? कृषिमा रूपान्तरण भएन भने हामी जतिसुकै कुरा गरे पनि भरे बेलुका गएर त त्यो किसानको रगत र पसिना चुहाएको त्यही भात पकाएर खाएर हामी ज्यान त यत्तिको बनाउने हो नि त।
हो नि,
1 लाखको बिटो हालेर कुकरमा सिटी लाएर पकाएर खाएर अगाइन्छ त?
हो नि, अगाइँदैन, अगाइँदैन,
अगाइँदैन नि। जसरी भने नि किसानलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ।
हो नि, हो नि,
किसानले, हामी युवा पुस्ता नै कृषिमा चाहिँ लाभान्वित हुन्छ, युवा पुस्तालाई चाहिँ पुस्तान्तरण चाहिँ गर्नै पर्छ।
हो, डेफिनेटली,
मेरो बुवाको सेहपछि मैले मेरो घरबाट पठाउने चामल त बन्द भयो नि त, म गएर गर्न सक्दिनँ, अब यहाँका युवाले गर्दैन, नगरेपछि मेरो बुवाको खेतबाट जम्मै बाँझो र बनमारा घारी भयो कि।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
त्यसको लागि चाहिँ सरकारले युवालाई नै कृषि पेसामा चाहिँ लाभान्वित गराउनुपर्छ भन्ने चाहिँ मेरो पहिलो। अर्को सरकारको यो अनुदान प्रणाली चाहिँ एकदमै भएन कि, कागजको भैँसीले 15 लिटर दिन्छ, मेरो घरको भैँसीले 2 लिटर पनि दिँदैन कि भैँसी। कागजमा चाहिँ यस्तो राम्रो फर्म, ओहो यति यति विदेशतिरको फर्मको फोटो ल्याएर त्यो कागजको भैँसी 15 लिटर दिन्छ, सरकार आँखा चिम्लेर ओहो यस्तो राम्रो प्रोजेक्ट रहेछ, यस्तो रहेछ, यस्तो भन्छ त यो कागजले त, हो यसलाई चाहिँ दिउँ। मेरो भैँसीले 3-4 लिटरदेखि दिँदैन, हो 3-4 लिटर दिनलाई दिने हो र 15 लिटर दिँदैन, कागजको भैँसीलाई चाहिँ अनुदान दिन्छ कि नेपाल सरकारले।
है
मेरो घरको भैँसीलाई दिँदैन, मैले काम गर्नेलाई दिँदैन, म उत्पादन गर्नेलाई दिँदैन कि।
यो है कागजमा भएकोलाई दियो, उसले हेरे छैन, उसले वास्तविक कृषकको हातमा पुग्दैन भनेको पुग्ने है।
कागजको बाख्रालाई, कागजको भैँसीलाई, कागजको खेतीलाई चाहिँ दिन्छ कि पुग्दैन त्यो। खल्तीमा झोला बोक्ने, कागज यति ठेली बनाउने, विश्वभरिको ओहो यस्तो यस्तो कन्सेप्ट बनाउने, यति हजार बाख्रा हाल्ने, यति हजार कुखुरा हाल्ने, यति हजार ऊ हाल्ने, अनि त्यसलाई अनुदान दिन्छ भन्नु त। अनि देश कहिले विकास हुन्छ?
कति दुःख लाग्दो कुरा है वास्तविक कृषकलाई।
वास्तविक किसान एउटा मरी मेटेर खेती गरेर उब्जनी गरिरहेछ, उसलाई दिए त अलिकति उसले त जति बढी जसले उत्पादनमा अनुदान दिनुपर्छ कि सरकारले।
हो नि, हो नि, हो नि,
मैले अब 200 बोरा आलु उत्पादन गरेँ भने त्यो 200 बोरा आलुलाई अनुदान दिने हो कि।
हो
मैले अहिले कुबिन्डो उत्पादन गरिरहेको छु नि, यत्र यत्र कुबिन्डो छ 16 किलोको छ, यसलाई अनुदान दिने हो कि।
हो नि,
गर्दै नगर्नेको कागजमा ओहो कुबिन्डो भनेर लेख्नेलाई अनुदान दिएर हुन्छ। म चाहिँ सरकारलाई चाहिँ त्यही भन्न चाहन्छु। नेपाल सरकारले चाहिँ अहिले नयाँ मन्त्रीमण्डल नै भइरहनु भएको छ, कागजको भैँसी, कागजको बाख्रा, कागजको फर्मलाई चाहिँ आफूले आँखाले हेरेर यसले गरेको छ कि छैन।
वास्तविक निरीक्षण गर्नु पुग्नु पर्यो है।
कोरिया विकास भएको नि हाम्रो अहिले कोरियन साथीहरूले पनि भन्नुहुन्छ यति करोड लगानी गर्ने, यसो गर्ने, भोलिपल्ट मजाले आनन्दले सुत्ने हो कि, उहाँहरूलाई अनुभव पनि छैन, केही पनि छैन, अनि करोडौँ खर्च हुन्छ, अनि त्यत्तिकै हुन्छ। व्यवसाय भने सानोबाट सुरु हुने, साना तथा मझौला उद्योगले कोरिया बनेको हो।
हो, डेफिनेटली, डेफिनेट, हो हो
फ्रान्सबाट काम सिकेर मेरै कम्पनीको साहुले सानो एउटा आइटम मात्र बनाएर बन्या हो नि त।
हो हो
मैले चाहिँ कोरिया रिटर्निङ साथीहरूलाई लगभग 4-5 वर्षमा एउटा सेक्टरमा एकदमै दक्ष जनशक्ति बनेर आएको हुन्छ नि त। 4 वर्ष सिक्यो भने त एउटा जे पनि पोख्त हो नि त, तरकारी गरे त्यसले सबै जाने हुन्छ, एउटा म्यानुफ्याक्चर कम्पनीमा गरे सबै जाने हुन्छ।
हो हो,
त्यस्तो चाहिँ अब कोरियाबाट फर्किने एयरपोर्टमै त्यो मान्छेलाई चाहिँ घोडा लगाव जस्तो यस्तरी लगाएर त्यसलाई अचल सम्पत्ति घर जग्गामा लगानी गर्न नलगाएर त्यसले के काम गरेको, कोरिया चाहिँ के काम गर्यो त्यसले 4 वर्षको पिरियडमा के काम गर्यो, तेरो के के छ त्यसको क्वालिटी, अनि त्यही अनुसारको मेसिन किन्ने, त्यही अनुसारको साना तथा मझौला नभए त्यही कम्पनीबाट त्यो मेसिन झिकाएर नेपालमा विकास गर्यो भने 4-5 वर्षमा त 5,000 नेपाली प्रत्येक फर्किनेले 5,000वटा उद्योग खुल्छ।
एयरपोर्टमै राखेर पुरै हो नि।
5,000वटा उद्योग खुल्यो भने त यो देश विकास हुन धेरै समय लाग्दैन। 4-5 वर्षमा कोरिया 10 वर्षमा कोरिया रिटर्निङले बनाएको देश भनेर चाहिँ म हेर्न चाहन्छु।
कोरिया पनि 10 वर्षमा त भत्तै विकास भएको भयो।
म प्रत्येकमा भनिरहेको छु, कोरियाबाट फर्केर आएकाले माया गरेर बनाएको देश चाहिँ हेर्न चाहिरहेको छु कि मैले चाहिँ।
नाइस, नाइस, नाइस। हो नि, हो,
त्यही भएर नै म चाहिँ एकदम होमिरहेको छु। अब अस्ट्रेलिया अमेरिका जानेहरूले त देशै खाली गरिसके, बाबुआमा नि उहीँ लान्छन्, घरै उहीँ किन्ने रे, यहाँको बेचेर उहीँ लाने रे, उहीँ घर बनाएछन्, उहीँ बसेका छन् बिचरा कोरिया अस्ति खाडी मुलुकहरूमा जानेहरू, तिनीहरूले त आएर त्यहाँ बस्न दिँदैन।
उतै बस्नु, यहाँको बेचेर उतै। हो नि,
नेपाल सरकारले 4-5 वर्षमा पठाइहाल्छ।
हो नि, हो नि,
पठाएपछि त यहाँ त केही न केही गर्ने, एउटा घरमा लगानी गरेर त्यत्तिकै सकिन्छ कि अचल सम्पत्तिमा लगानी गरेर केही हुन्न।
हो नि, हो नि, हो नि।
चल सम्पत्ति, उद्योग धन्दा, कल कारखाना, त्यही पनि सानो लगानीमा, ठुलो करोडौँ लगानी गऱ्यो भने त्यो फस्यो।
ठुलो गर्नै पर्दैन के, पर्दैन। हो।
थोर थोरै लगानी गरेर त्यसको मार्केट हेर्दै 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 अनि माथि जाने। मैले अहिले थोरै मेरो एकदम अल्छीले गर्ने खेती हो, कसैले अल्छी, संसारको अल्छीले गर्ने भने मै अल्छी होला, यो अल्छीले गर्ने खेती गरिरहेको छ।
तर एकचोटि रोपिदिएपछि त आफै फल्ने हो नि त, आफै फल्ने हो नि त।
यसको फल्छ। अनि यसको मार्केट हेरेर अब कुन चाहिँ मस्यौरा बिक्री हुन्छ कि, यसको अचार बिक्री हुन्छ कि, पेठा बिक्री हुन्छ कि, कुन चाहिँ बिक्री हुन्छ, त्यसलाई चाहिँ फ्याक्ट्री रूपले जुस बिक्री हुन्छ कि।
यसलाई जुसमा पनि त प्रशोधन गर्नु तयारी गर्दै हुनुहुन्छ छैन त?
जुसमा पनि मेरो जुसको पनि तयारी हुँदैछ।
तयारी गर्दै हुनुहुन्छ?
त्यो तरिकाले लयो भने बिस्तारै जाने हो क्या सर।
हो, step by step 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 जानु पऱ्यो होइन।
एकैचोटि मान्छे ठुलो लगानी गर्छ, step by स्टेप र मार्केट हेर्दै बिस्तारै अगाडि लाने हो।
त कि हजुर।
एकैचोटि ठुलो लगानी गर्नुभयो भने चाहिँ हाम्रो कोरियन साथीहरूको करोड पैसा हुन्छ, त्यसपछि खल्तीमा अब जसरी पनि त्यो करोड सकौँ भन्ने हुन्छ कि, त्यसरी चाहिँ लगानी नगर्नुहोस्।
कोरिया बसेर आएको भनेर अब है पत्याइहाल्छ भन्ने उता उता हुन्छ, आइहाल्छ भन्छ हुन्छ।
कोरिया बसेर आएको यताउति गर्ने भन्ने साथी पत्याइहाल्छ भन्ने हुन्छ, ऊ हुन्छ। मैले चाहिँ कोरिया बस्ने, कोरिया यो त धेरै कोरियन टक्स नि भन्नुभयो, कोरिया बस्ने साथीहरूलाई चाहिँ यति विनय निम्ति गर्छु, नेपाल सरकारलाई नै कोरियाबाट फर्किने, को कोरियाबाट फर्किएको छ र कोरियाबाट फर्केको मान्छेले के गरिरहेछ, उनीहरूको डाटा उतारेर तिनीहरूले के काम गरेको हो कोरियामा, त्यो कामको त्यही अनुसारको फ्याक्ट्री र त्यही अनुसारको मेसिन, साना तथा मझौला मेसिनहरू चाहिँ नेपालमा भित्र्याएर तिनीहरूको त्यो एक्सपिरियन्सलाई नेपालमै खर्च गर्न सक्यो भने त्यो आफ्नो दिमागलाई नेपालमै जुन 4 वर्ष 5 वर्ष 10 वर्ष सरले 19 वर्ष भन्नुभयो तपाईँ कुन सेक्टरमा गर्नु, त्यही दिमागलाई चाहिँ नेपालमा युज गर्यो भने लगभग प्रत्येक वर्ष 5-5 वर्षमा त 5-5 हजार 10,000 कोरियन फर्किरहेको हुन्छ नि त।
हो नि, हो नि,
10,000वटा उद्योग खुल्छ नि त नेपालमा।
हो नि, हो नि।
10,000वटा उद्योग खुल्यो भने त आर्थिक स्तर त उद्योग खुलेपछि माथि गयो, रोजगारी पायो, त्यो मान्छेलाई विभिन्न भयो भने त नेपाल सरकारले त्योतिर हेऱ्यो भने चाहिँ 4-5 वर्षमा चाहिँ कोरिया रिटर्निङले बनाएको देश, कोरियाबाट फर्केकाले देश बनाए भनेर चाहिँ म हेर्न चाहिँ मैले चाहेको चाहिँ त्यही हो सर।
त्यो अनुसारको रोजगारी पाउने भयो, रोजगारी पाउने भयो। नाइस नाइस। हो, त्यो प्रयास गर्नु पऱ्यो, हामीले प्रयास गर्नु पऱ्यो होइन।
एकदमै हजुरहरूले जस्तोले नि एकदमै प्रयास गरेर कोरियाबाट फर्केकालाई चाहिँ प्रत्येक दिनको डाटा कोरियन एयरमा फर्किन्छ, कुनमा फर्किन्छ, भिसा सकेर फर्किने, उहीँबाट डाटा कलेक्सन गरेर कुन कम्पनी के काम कस्तो काम कुन सिकेको भनेर त्यही अनुसार सिमिलर मेसिन ल्याउन चाहिँ म सबै सरहरूलाई चाहिँ एकदमै जोड दिन्छु सर।
अहिले अब नेपालको परिस्थितिमा हेर्दाखेरि शिक्षा र स्वास्थ्य, त्यहाँबाट कृषि, त्यहाँबाट र कृषि अनि रोजगारी, उत्पादन र रोजगारीलाई सबभन्दा पहिलो प्रायोरिटी दिनु पऱ्यो कि।
हजुर हजुर
जस्तो अब स्वास्थ्य र तपाईँको शिक्षा र स्वास्थ्यमा यति भ्रष्टाचार छ कि है, शिक्षालाई भनेको त शैक्षिक क्षेत्र जस्तो कुरा त निःशुल्कमा पढाउने एउटा हो नि।
हजुर हजुर निःशुल्क हुन्छ।
कोरिया पनि 10 क्लाससम्म त निःशुल्क हो नि। भनेपछि त्यसमा खर्च अलिकति घट्यो भने त्यो जुन अरूलाई भार पर्दैन क्या त्यस्तो ठुलो के। अनि अर्को कुरो वास्तविक कृषकलाई चाहिँ तपाईँले भने जस्तै वास्तविक कृषकलाई चाहिँ अनुदानहरू पुग्नु पर्यो, मलजलहरू पुग्नु पर्यो, उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो, उहाँहरूलाई बोलाएर एउटा कृषिको बारेमा वर्षमा भयो भने 6-6 महिना भयो भने कृषिको बारेमा एउटा सेमिनार गोष्ठीहरू गर्नु पर्यो नेपाल सरकारले।
हजुर पुग्नु पर्यो। हजुर बारेमा
तपाईँले भने जस्तै एउटा कागजी रूपमा मात्रै उहाँहरू मजाले हेर्ने, कागजमा ओके मलाई कति भन्ने, अनि त्यहाँ मिलाएर आदि आदि खाने,
दिने वास्तविक किसानले केही पनि पाएकै छैन।
त्यही भएर नै अब
किसानलाई चाहिँ अगाडि बढाउनुपर्छ। मैले अहिले भनिहालेँ, इजरायल अर्थात् हामी गएको देश कोरियाले पायो भने यो एसियालाई पुर्याउने खाद्यान्न उत्पादन गर्न सकिन्छ।
गरिदिन्छ गरिदिन्छ।
मेरो देशले के हिमाल पहाड तराई मेरो देशमा के उत्पादन हुन्न भन्नु त?
हो हो नि,
यस्तो माटो भाटामा त्यो त्यस्तो मरुभूमिमा नि माटो अर्को देशबाट बोकेर लगेर हराभरा दुबईले बनाइदिएछ।
हो नि,
हाम्रो देश त स्वर्गको टुक्रा हो नि सर।
त्यो कुरा हो, त्यो कुरा हो, त्यो कुरा।
स्वर्गको टुक्रालाई सबै डाँडा पहाड बाँझो गरेर जे उत्पादन हुन्छ त्यही लगाएर त्यसलाई नै विदेशसम्म बेच्न सक्यो भने पहिलो क्रान्ति नै कृषिबाट क्रान्ति गऱ्यो भने सम्भव छ।
अब दुःख
विश्वभरिको खाने मान्छेले खाने नै हो, अरू खाएर बाँच्दैन।
हो नि,
जस्तै जे भयो नि हाम्रो देशमा चाहिँ कृषि नै पहिलो प्राथमिकता हो।
हो नि,
युवा पुस्ताले चाहिँ कृषि नै गर्नुपर्छ म चाहिँ त्यही भन्छु। मैले चाहिँ अहिले देशको स्थिति भर्खरका अब जेनजी आन्दोलन छ, मेरो पनि काखभरिको छोरो 10-15 वर्षसम्म उसलाई ज्वरो होला कि सिटामोल खाइयो, यो होला कि ऊ होला कि नगरेर हट्टाकट्टा बनाएर 20 वर्ष बनाइयो नि। 20 वर्ष पुऱ्याइसकेपछि चाहिँ हट्टाकट्टा त्यो उमेर भनेको 20देखि 28 वर्ष 30 वर्ष उमेरमा बाघै समातेर ल्याइज जा भनेर ल्याउने उमेर हो कि।
हो
त्यो उमेरमा चाहिँ विदेशीलाई मरे पाप पाले पुण्य है ल है भनेर एउटा बेचिरहन परेको छ कि मेरो देशले कि युवा बेचिरहेछ कि।
हो नि, हो नि, हो नि।
20देखि 40 वर्षको त्यो कलिला भर्खर त्यो रगत चुला जस्तो गाला त्यति हामीले कति कति माया गरेर पालेको छोराछोरी विदेशीलाई ल है पाले मारे बाकसमा पठाइदेऊ, पालेदेखि तिमीले पाल भनेर तिनीहरूको श्रम चाहिँ विदेशीले युज गरेर उनीहरूले खर्बौँ कमाइदिइरहेको छ कि।
डन्डी सानो आउँदै गरेको होइन। हो नि,
मेरो देशमा चाहिँ त्यो सम्भव हुन्न, त्यो चाहिँ सम्भव हुने बनाउनु पर्यो भनेर मैले उद्योग धन्दा कल कारखाना जसरी पनि कोरिया रिटर्निङले एकजना मान्छेले 10 जना कामदार लगाउने मात्र बनाउन सक्यो भने म अमेरिका अस्ट्रेलिया गएका साथीहरूलाई केही पनि भन्दिनँ, उहाँहरू उहीँ घर बनाउनुहोस्, परिवार लैजानुहोस्, देशै खाली गराउनुहोस्, केही भन्दिनँ उहाँहरूलाई होइन।
त्यही त। हजुर हजुर।
कोरियाबाट फर्केकाले चाहिँ देश चाहिँ जसरी पनि बनाउनु पर्यो, देश गइसक्यो भन्ने चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु सर।
जस्तो अब हामीले एउटा कृषक दुःख लाग्दो कुरो जुन नेपालको एउटा एकदमै रैथाने उत्पादनहरू छ नि, जुन हामीले खानुपर्ने उत्पादनहरू छ नि, त्यो सबै छिमेकी राष्ट्रमा जान्छ कि।
हजुर हजुर,
अनि छिमेकी राष्ट्रमा गइसकेपछि त्यो उहाँहरूले चाहिँ एकदम स्वच्छ राम्रो खाना हाम्रो उहाँ लगेर खाइदिन्छ।
खाइदिन्छ। अनि उताबाट विष भएको चिज पठाइदिन्छ, नबिकेको यताउति गरेको जुन चाहिँ ड्यामेज हुन्छ त्यो चाहिँ पठाइदिन्छ।
अनि उहाँबाट चाहिँ अब बिस हालेर हामीलाई यता नेपाल पठाइदिन्छ। अब त्यो खाइरहेको छौँ हामी होइन।
अनि त्यो खाएपछि सबभन्दा रोगीको सङ्ख्या चाहिँ बढ्यो कि नेपालमा।
अब अर्को कुरा चाहिँ मैले देखेको चाहिँ नेपाल र इन्डियाको एउटा बोर्डर कायम गर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर,
जस्तो हाम्रो एउटा परिवारमा पनि दाजुभाइ छुट्यो भने एउटा 8 आनाको जग्गा बाँड्यो भने, 4 आना बाँड्यो भने भोलिपल्ट नै हामी खम्बा बार लाउन थालिहाल्छ।
कम्पाउन्ड लाउँछ, कम्पाउन्ड लाउँछ, बार लाउँछ।
बार लगाएर उतापट्टि कुखुरा गयो भने दाजुभाइ झगडा झगडा गर्न थाल्छ।
हजुर हजुर,
पर इन्डिया र नेपालको बोर्डर चाहिँ के हो? एउटा प्याज किन्नु मन लाग्यो भने पारी गएर किनेर आउने, पिसा फेर्नु मन लाग्यो भने पारी गएर पिसा फेरेर आउने, उताको मान्छे नि रक्सी किन्नु मन लाग्यो यता रक्सी किनेर उता गएर खाइदिने।
पारी जाने, हजुर, पारी गरौँ, हजुर।
त्यो एकदमै बोर्डरको चाहिँ एउटा एकदमै सीमा कायम चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन।
कति सालमा भन्दै थियो नि, यो देशले प्रत्येक देशलाई खाद्यान्न सहयोग गरेर देश हो कि अदुवा बाहिर देश जान्थ्यो, अहिले सबभन्दा बढी खाद्यान्न चामल यहीँ किन्छ, यहीँ किन्छ कि सबै खाद्यान्न।
अब हो नि, हो नि, यहीँ झिकाउँछ अब त्यो,
67% किसान भनेर किन राख्ने कि देशले? 67% किसान छन्, तेरो देशमा केही पनि किसानै 0% छ, किसान गर्ने छैन भन्दै भइगयो नि देशले, सबै अरू देशबाट आयात गर्ने भनेर 2% किसानले त्यत्रो कति करोड, अब 4 करोड 5 करोड छ, 4% किसान कोरियाले धान दिइराखेको छ त उसको देशलाई त।
हो नि, त्यही त नि। 67% भन्दा अरू देशमा 2% 30% अब 67% भनिरहेको छ। त्यही त नि।
त्यसरी अलिक उन्नत जातका बिउ बिजन लिएर आएर किसानीहरूलाई नै एकदम उद्योगको रूपले लिएर किसानलाई चाहिँ एकदमै यो बैङ्कहरू वित्तीय संस्थाहरूले नै किसानी भयो भने चाहिँ लगानी नगर्ने भइरहेको छ।
म नि
किसानीलाई चाहिँ उद्योगको रूपमा लिएर गएर एकदमै ठुलो भोल्युममा चाहिँ किसान गर्न सक्यो भने यो देशलाई आफ्नो उत्पादनले अरू देशलाई नै बेच्न सक्यो भने देश उफ्सिन चाहिँ धेरै समय लाग्दैन जस्तो लाग्छ सर मलाई चाहिँ। मेरो चाहिँ मेन चाहिँ त्यही हो।
अब कस्तो हुन्छ भने कृषक भन्नु बित्तिकै थाङ्ने लुगा लगाउने, फाटेको लुगा लगाउने, खाली खुट्टा हिँड्ने भनेर यो समाजमा यो बिक्री नै भएको छ कि।
हजुर
कृषकले चाहिँ थोत्रे लुगा लगाउने कृषक भन्ने त्यो होइन नि है।
हजुर। मैले एकचोटि महात्मा गान्धीको एउटा सानो ऊ पढेको थिएँ कि सर, पढ्दाखेरि एउटा सानो झुपडी घरमा एक ठाउँमा कहीँ बस्ने रहेछन्, अनि खोइ त तिम्रो परिवार सबै आएन भनेर भने उनी त विश्वविद्यालय कहाँ पढेर टाई सोट कोट प्यान्ट लाएर आएका होइन। आएपछि त्यो बुढो चाहिँ पहिला आएछ, अनि एउटा तन ऊ बाँधेर कछाड बाँधेर आएछ, अनि खोइ त परिवार किन नआयो भने सर म जान्छु अनि उहाँले यो बाँध्नुहुन्छ अनि आउनुहुन्छ भनेपछि उहाँले यो कोटसोट जम्मै खोलेर फ्यालेर त्यो बेलादेखि उहाँले एउटा धोती र कछाडमा अनि एउटा कछाड मात्र बाँधेर जिन्दगीभर त्यसरी बिताउनु भयो, एउटा सुकुलमा सुतेर महात्मा गान्धीले।
सिम्पल है। है।
त्यो गरिब किसान देखेर हो नि त, त्यो किसानको सर मेरो कपडा छैन लाउने भनेपछि उहाँले कोटसोट सबै तिमी लाऊ, त्यो कपडा मलाई ल्याऊ भनेर महात्मा गान्धीले त्यो लिएपछि चाहिँ अनि त्यसपछि त्यो लिएर त्यो बाँधेर जिन्दगीभर महात्मा गान्धी त्यसरी बस्नु पऱ्यो कि जुनी नै त्यसरी बिताइदिनु भयो कि।
हो नि। म कति मार्मिक है। त्यहाँ धोतीमै बिताउनु भयो त्यहाँ सबै है।
उहाँले कोट प्यान्ट लाएर जानुभएको एउटा घरमा मेरो परिवार खोइ त दुवैजना आउनु नि त भन्दाखेरि होइन यो मेरो यो छोप्ने चाहिँ म एउटा मात्रै छ, म छोप्छु अनि म गएपछि यो परिवारलाई पठाइदिन्छु भनेर उसले पनि छोपेर आउनु पऱ्यो भनेर भनिसकेपछि त्यसरी मन आएको हो कि।
हो, कस्तो मार्मिक है है।
त्यही भएर किसानलाई चाहिँ तपाईँ जतिसुकै जेसुकै भने पनि भरे बेलुका खाने त त्यही किसानले उत्पादन गरे हो नि त।
हो नि, एउटा धनीले पनि, एउटा राष्ट्रपतिले खाने पनि त चामलै भयो है।
साग धनीले खाने पनि त्यही हो, गरिबले खाने त्यही चामलै हो, तरकारी नै हो। त्यो किसान
एउटा ब्याङ्कको ठुलो एउटा सिओले खाने चामलै भयो, गरिबले खाने चामलै भयो, सबैले खाने चिज त्यही हो नि होइन।
चामलै हो, खाने चामलै हो, सबैले खाने चामलै हो।
त्यसलाई नै किन इज्जत छैन त अब होइन के?
त्यो किसान त्यो खाना चाहिँ इज्जत रे, त्यो काम गर्नेलाई चाहिँ इज्जत किन छैन कि?
कति दुःख लाग्दो कुरा छ कि यो नि।
किसानलाई चाहिँ एकदमै इज्जत गर्नुपर्छ।
हो नि, हो नि, हो नि।
मैले चाहिँ त्यही भन्न चाहन्छु। किसान भनेको किसान मरिदियो भने, किसानले उब्जनी गर्न छोडिदियो भने सबै मरे, सिद्धिएन।
सक्यो नि, सक्यो सक्यो सक्यो, त्यही त, त्यही
हामी के खाएर बाँच्ने? कि जापानमा 5000 रुपियाँ किलो चामल छ, त्यहाँको कृषि मन्त्रीले अस्ति भर्खर राजीनामा दिनुभयो।
हो नि। हजुर हजुर।
प्लास्टिकको चामल बनाएर टोइलेट गर्ने, त्यही पखाल्ने, त्यही खाने जस्तो त्यस्तो समेत सिस्टम ल्याउनु कि त्यस्तै नेपालले गर्नु पर्ने, नत्र भने त अनि कसरी सम्भव छ?
गाह्रो छ।
आफूले काम नगर्ने, भएको जग्गा जति जम्मैमा घर बनाउने, सबै कङ्क्रिटै कङ्क्रिट थुपार्ने के सर?
बाँझो छ, सबै बाँझो है। हो नि, काठमाडौँमा हेर्नुहोस् न अब
काठमाडौँमा अब यो घर भाडा बस्ने भएन भने घरपट्टिले के खान्छ भने त्यो माथि माटो छापेर उब्जनी गरेर खान्छ, के खान्छ?
छैन उब्जनी। त्यही त नि, त्यही त,
4 आना घर बनाएर 10 रोपनी जग्गा बेचेर आएर अनि त्यो 4 आनाले के गर्ने?
त्यही त।
3 आने 4 आनाले के गर्ने?
छोराछोरी त्यो पैसाले अमेरिका कता पठाएको छ फेरि है।
कता पठाएको छ। अब तिनीहरूको केही जाने अर्का देशले नि म उब्जनी गर्न सक्दैन, जा तेरो देशमा भन्यो भने घरभित्र घरमा भाडा बस्ने त्यो पैसा तिरेर त उनीहरूले खाइरहेछन् नि, नत्र भने त खाएको छैनन् नि।
हो नि, हो नि, छैन, गाह्रो छ, गाह्रो
जसरी पनि अब त्यो किसानीले किसानको उत्पादन नगरिकन चाहिँ खान सक्दैन सर।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
एकदमै म चाहिँ यो खेतीयोग्य जमिनमा खेती नै गर्नुपर्छ, कङ्क्रिटको सहर चाहिँ विकास गर्न हुन्न भन्नेमा चाहिँ कन्सेप्ट छ।
जस्तो अब भाइले एउटा जस्तै कोरियाबाट आएर सबैभन्दा पहिलो व्यवसाय चाहिँ केबाट सुरु गर्नुभएको?
मैले कोरिया पहिलो पत्रिका बेच्थेँ, पसलहरू होइन, स्टेसनरी थियो, अनि स्टेसनरी अनि त्यो घर थियो।
सुरु आउनु बित्तिकै पनि पत्रिकै गर्नुभयो है?
अनि मलाई चाहिँ आएपछि नि मलाई चाहिँ मन रोयो कि
कोरियाबाट आएपछि त्यही पहिलेको कामलाई नै गर्नु मन लागेर।
होइन, मेरो बुवाले तँलाई पढाएँ, यत्रो गरेँ, तैँले यत्रो कमाइस्, तर बुवा खुसी हुनु भएन कि, किनभने बुवा गाउँ छोडेर आउनै मान्नुभयो। नआइसकेपछि मैले नि घर गरेँ, यहाँको घर पसल मै बेचेर म चाहिँ बुवा खुसी, बुवा मैले बुवाले भन्दा मैले एक हात लामो यति लामो कुबिन्डो अथवा एक हात लामो मकै गरिदिएँ भने त बुवा त खुसी हुनुभयो नि, बुवा अनुहारमा त खुसी भयो नि त।
बुवासँगै जानु हो नि, हो नि, हो नि, हो नि, हो नि।
7वटा दिदीबहिनी 8वटा परिवारलाई बुवाले कति हँसिलो, कहिले ऋण अहिले हुनुहुन्छ, सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ अहिले दिदीबहिनी? सबै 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 हुनुहुन्छ।
8वटा दिदीबहिनीलाई कति मजाले पाल्नुभएको थियो, कहिले ऋण ला भन्नु भएन, कहिले भोको पाल्नु भएन। त्यो बुवाले त्यही माटोले त, म चाहिँ विश्वास चाहिँ माटोलाई गर्छु, अरू केहीलाई गर्दिनँ।
हो नि, हो नि, हो नि।
यो माटोले चाहिँ कहिले नि धर्म छोड्दैन, त्यसले चाहिँ माटोमै हो, त्यसले चाहिँ कहिले नि धर्म छोड्दैन कि।
हो, कहिले लास्टमा जाने, लास्टमा जाने माटो मुनि नै हो फेरि, माटो नै हो फेरि। हो नि,
उब्जनी गरिसकेपछि उब्जनी दिन्छ।
हो नि।
एक बियाबाट यत्रो 8 किलो 9 किलोको एउटा गेडाबाट दिएछ। ल भयो यस एउटा बिहानको कति मान्छेलाई स्वस्थ बनायो, कति ऊ भयो।
यो एउटा बिहाले हजार मान्छेलाई स्वास्थ्य बनायो यसले फेरि अब है। हो नि,
त्यही भएर माटोलाई चाहिँ एकदम विश्वास गर्नुपर्छ, माटोप्रति चाहिँ माया गर्नुपर्छ भन्छु म चाहिँ किसानलाई
हो नि, हो नि। त्यसो भने त्यहाँबाट काठमाडौँ भएको सबै अचल सम्पत्तिहरूलाई जुन अब स्टोरी गर्नुभयो आएर त्यसलाई सबै अब
चाहिँ। मलाई यो कङ्क्रिटको सहरले मनै मानेन कि सर।
त्यसबाट गाउँमै फर्किनु भयो। अहिले बसाइ पनि कहाँ उहीँ उतै हो, उतै?
गाउँको मेरो गाउँमै हो सर, मेरो एउटा सानो यहाँ 5000 5500को रुम छ। बाबु नानी चाहिँ त्यो पालिका टपर गरेर आएका, अनि छोरीलाई सोधेँ, छोरी त यहीँ पढ्न त भनेको, बाबा मसँग प्रतिस्पर्धी नै भएन भनेर।
हजुर। ए हजुर हजुर।
अनि अलिक ट्यालेन्ट भएर अनि त्यसपछि यहाँ जेबिएसमा
यहीँ जेबिएसमा पढ्दैछ, जेबिएसमा।
नगरपालिकाबाट नाम निकालेँ।
अँ,
नाम निकालेपछि छोराछोरी नै यहाँ जेबिएसबाट अहिले 12 क्लियर
राम्रो, नाइस।
गरेर अहिले छोरी चाहिँ त्यहाँ ओरिएन्ट क्याफेमा यसो काम गर्थ्यो, छोरो गाउँमै।
ए हो, यहीँ छोरी चाहिँ काठमाडौँमै छ है। अनि तपाईँको उहीँबाट आउनुभएको?
बाउ छोरी छ। म चाहिँ हिजो अस्ति आएको।
जस्तो अघि मैले देख्दै गर्दाखेरि एउटा कुबिन्डो, एउटा बादे भन्छ कि बोरा के अघि बोक्नु भयो कि, त्यो देख्दाखेरि यस्तो लाग्यो कि मान्छे कस्तो स्ट्रगल भनेको त्यो हो कि जिन्दगीको कि।
हजुर, डोकोमा।
त्यो देख्दा मलाई यस्तो मनमा छुयो कि मलाई अघि होइन, जुन चाहिँ अब त्यो कसरी ल्याउनु भयो मैले सोधेको छैन होइन, अब कसरी यहाँसम्म बोकेर कसरी लिएर आउनुभयो होइन।
होइन, गाह्रो हुने रहेछ। यो स्कुटर छ, होइन स्कुटर छ, स्कुटरमा यो बोक्न फेरि घन्टाङ र गुन्टुङ, यता बाँधे उता पल्टिन्छ, उता बाँधे यता पल्टिन्छ, तैपनि मेरो एकदमै अनुभव हो, यसलाई चाहिँ जसरी पनि बोकेर पुर्याउँछु भनेर मैले चाहिँ घर घर झ्याम झ्याम बोक्छु, घर घरमा पुर्याउँछु।
तपाईँको राम्रो राम्रो। तपाईँ एकजनाले गर्दा हजारौँ लाखौँलाई एउटा स्वास्थ्य बनाउँदै हुनुहुन्छ होइन।
हजुर
त्यो एउटा कोरियाको स्ट्रगलसँगै लिएर पनि कोरिया गइसकेपछि त केही न केही आफ्नो जीवनस्तर त माथि पुगेको थियो नि त, पुगेको थियो, विदेशमा पनि जानु गएर बस्न सकिन्थ्यो।
हजुर, पुग्छ, पुगेको छ। हजुर
तर यही देशको माटोलाई, यही देशको बाउ, यही देशको हाम्रै मेरो आफ्नो देशमा आफ्नै बाउ आमासँगै, मेरो आमासँगै बसेर नेपालमै के गर्छु भनेर उमेर थियो नि त अझै पनि होइन।
हजुर हजुर,
तैपनि आफ्नो देशलाई माया गरेर, आफ्नो क्षेत्रलाई माया गरेर, आफ्नो माटोलाई माया गरेर एउटा लागि पर्नु भएको छ नि, यही नै सबभन्दा ठुलो एउटा सकारात्मक तपाईँको सोचाइ हो कि त्यो हजारौँ मान्छेमा
हजुर। होइन, विदेश जहाँ गए पनि चरी त बेलुका रात परेपछि त आउने गोठैमा हो, गुँडैमा आउँछ नि त।
गोठैमा हो। हो नि, हो नि।
जहाँ जता गए पनि अहिले यताउति चारो खोज्न जानुभएको छ, चारो खोजेर आएपछि त लास्टमा मर्ने बेला त आउनु पऱ्यो नि त। यहीँ नेपाल पनि अनि एउटा बनमारा घारी बनाएर त भएन नि सर।
पऱ्यो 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 पऱ्यो, भएन भएन
खेतीयोग्य जमिन यस्तो खेतीयोग्य जमिन छ कि त्यसलाई त जसरी पनि उब्जनी गर्नुपर्छ।
भए।
मेरो सिद्धान्त चाहिँ त्यही हो, जसरी पनि बाँझो खेतमा चाहिँ जे उत्पादन हुन्छ त्यही रोप।
हो नि, हो नि, हो नि।
सिस्नो रोपे नि भविष्य छ, बनमारा पनि भविष्य छ, तितपातीको पनि भविष्य छ।
सिलामको पातलाई फ्याल्छौँ हामी, सिलामको पात मजाले खानु मिल्छ त्यो है।
जे कोरिया हामी गएको मान्छे त्यो तपाईँ सरलाई थाहा छ भने त्यो झारहरू मकैको पात, फर्सीको पात सुद्धा पकाएर खाइन्छ।
सबै खानु मिल्छ, सबै खानु मिल्छ क्या।
नखा केही हरियो चिज जति जम्मै खान्छन्, एउटा दुध आउने अलि विषालु हुन्छ, अरू जम्मै खा हुन्छन्।
हो नि, हो नि, हो नि, हो नि।
त्यसरी खा भने चाहिँ हुन्छ जस्तो लाग्छ सर मलाई।
जस्तो अब भाइले अहिले अगस्ती अग्रो फार्म होइन गर्दै हुनुहुन्छ, यसमा चाहिँ अहिले के के कुराहरू गर्दै हुनुहुन्छ त?
हजुर,
जस्तो कुबिन्डो त एउटा भइहाल्यो होइन। अब मैले अस्ति तपाईँको भाइ बोल्दै भएन, अस्ति मैले एउटा तपाईँको भिडियो हेरेको थिएँ कि त्यो एउटा गाई बाख्रा छ नि, बाख्रा एउटा यम्सो भनौँ न, बाख्रालाई त जङ्गलमा लाँदै गरेको मैले भिडियो हेरेँ कि, म त्यो हेरेर रोएँ कि साँच्चै कि।
मलाई चाहिँ आफूलाई चाहिने चिज। हजुर हजुर
मेरो बाल्यकालको याद पनि आयो है, साथीभाइ त्यसै गरेर हामी त्यो त बाल्यकालमा एउटा सानो उमेरमा आमा बाउले बाख्राहरूलाई लैजाए, वस्तुहरूलाई मासु वस्तुहरू जङ्गलमा चढाएर लिएर जा भन्थ्यो नि, त्यो हेरेर म रोएँ, म नै आँसु आयो कि त्यति बेला कि।
हजुर
त्यहाँदेखि बाल्यकालको मलाई याद आयो, गाउँको याद आयो मलाई पनि।
हजुर हजुर।
अनि त्यो यति मन छोयो कि त्यो हेर्दाखेरि, त्यो जब तपाईँ त्योबाट जुन बाल्यकालबाट आएर फेरि त्यही अवस्थामा त फर्किनु भयो नि, त्यो मान्छे फर्किनु चाहिँ सजिलो थिएन कि, त्यसलाई कसरी तपाईँले त्यो उयो गर्नुभयो?
होइन, मलाई चाहिँ जनावरहरू एकदम उनीहरूले नि माया गर्छन्, आफूले नि माया गर्छ। अब भैँसी पालेको एउटा भैँसी ऊ त्यहाँ गोठ छ, ऊ यहाँ त्यसलाई आइँ गरेर कराउँछ, उसलाई यसो अँगालो मारेर मुसुराइदियो भने चाहिँ यस्तो माया गर्छ कि उनीहरूले बुझ्छ कि।
बुझ्छ है उनीहरूले नै, है,
अनि त्यो बाख्रा पाठाहरू सरहरूले देख्नुहुन्छ, सबै हान्न आउँछ, यसले खानेकुरा दिन्छ भन्छ। अब कुखुरा लोकल कुखुरा पालेको छ, लोकल कुखुरा बोर्र जिउमाथि आउँछ, त्यो चाहिँ रमाइलो लाग्छ कि।
है,
तिनीहरूको माया भने चाहिँ एकदम निस्वार्थ माया हुन्छ पशुहरू।
हो नि, हो नि। बोल्नु सक्दैन बिचरा, तर उनीहरूले स्पर्शबाट उनीहरूले बुझ्छ कि होइन है।
एकदमै माया हुन्छ। कस्तो भने नि, मैले चाहिँ मेरो चाहिँ सिद्धान्त के भने आफू आफैमा आत्मनिर्भर बन्नु। मेरो परिवार मैले उत्पादन गरेकोमा आत्मनिर्भर। मसँग भैँसी पाले, दुध भयो, घिउ भयो, भुटुन तेल किन्न परेन। अर्को दाउराबाट पकाए ग्यास किन्न परेन, गोबर ग्यास बनायो ग्यास किन्नु परेन। अर्को चिनीको लागि मौरी पालेको छु, महहरू किन्नु परेन। अब कुखुराको लागि अन्डा, कुखुरा खानको लागि त्यो किन्नु परेन। अनि आफूलाई उत्पादन केही 1-2 सय कपडा र अलिकति अब कहिलेकाहीँ नुन एउटा किनिदिए त भयो नि, म एउटा त आत्मनिर्भर भएँ नि त।
भयो,
मैले त किन्न परेन नि त सामान, चामल किन्न परेन, मैले खेतमा उत्पादन गरेको छु, तरकारी किन्न परेन।
हो नि,
अनि म एउटा आत्मनिर्भर, यसरी मेरो परिवार आत्मनिर्भर भयो भने अर्को नि आत्मनिर्भर, अर्को नि आत्मनिर्भर भएर अरूसँग त ढुक्न परेन नि भनेर एउटा आत्मनिर्भर, आफू चाहिँ आत्मनिर्भर बन्नको लागि चाहिँ मैले गाउँ रोजेँ हो। गाउँमा त यहाँ त पानी शुद्ध किन्नुपर्छ, पिसा फेरे पनि पैसा तिर्नुपर्छ गाउँ, त्यहाँ त केही पनि किन्न पर्दैन नि त, एउटा नुन किन्ने भयो।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
गोठालो जाँदाखेरि यति आनन्द आउँछ कि त्यो पानी, चिसो पानी खाइन्छ, पानी अमला खाइन्छ, जङ्गलमा ऐँसेलु फल्या हुन्छ, थाकल फल्या हुन्छ, त्यो खाइन्छ।
जङ्गलमा भएको चिजहरू खाँदै हिँड्दा पनि ऐसलु फलेको टिप्दै खायो।
त्यो सिधा रुखहरू हेर्दाखेरि आनन्द आउँछ कि यो दिमागमा यस्तो हुन्छ कि अर्को यो मोबाइल चलाउन नि परेन, एउटा सानो सानो मोबाइल छ, त्यो मोबाइलमा अब नेट पनि चल्ने भयो भने यहाँ चार्ज सकिन नि पाइँदैन, यसपछि के आयो होला, यसपछि के आयो होला, यसपछि के आयो होला, मान्छे त्यो दिमागै त्यस्तो हुन्छ कि।
स्वास्थ्य पनि भइयो है। है, ए है,
अनि गोठालो जाँदा त त्यो आनन्द त केही हुन्न, बाख्रा पाठाहरूसँग आनन्दले खेल्यो, उनीहरू चरेको, उनीहरू उफ्रेको, तिनीहरू चढेर खाएको, त्यो चपाएको, तिनीहरू खुसी भएको हेर्दा आफूलाई नि बेग्लै आनन्द आउँछ कि।
है,
अनि त्यो सिधा रुखहरू हेर्दाखेरि दिमाग चाहिँ यस्तो ऊ बन्छ कि बेग्लै किसिमको बन्छ। अनि जङ्गलहरूको चराचुरुङ्गी हेऱ्यो, विभिन्न ऊहरू हेऱ्यो, घाँसहरू हेऱ्यो, अनि त्यो पातहरू खायो, तिनीहरूले खाएको चिजहरू यसो खायो, आफूलाई नै आनन्द आउने। त्यही भएर चाहिँ मलाई चाहिँ गोठालो चाहिँ एकदम मन पऱ्यो। गोठालो म गाउँ जाने बित्तिकै गोठालो जान्छु।
हजुर।
अलिकति यो कुबिन्डो 3-4 हजार केजी निस्किया भएर यसलाई चाहिँ कसरी मार्केट गर्न पर्यो, कसरी बेच्ने भनेर चाहिँ 2-4 दिन बसिरहेको छु यहाँ काठमाडौँ।
यसलाई जस्तो अब त्यहाँ वहाँबाट लिएर आएर चाहिँ काठमाडौँमा भण्डारण चाहिँ कहाँ गर्नुहुन्छ त?
हजुर, भण्डारण छैन सर मेरो, होइन ल्याउँछु एक दुईजना साथीको पसलमा हुन्छ, अर्डर भएपछि मात्र ल्याउने हो, नत्र भने टिप्दिनँ।
यसलाई सिधै उपभोक्तामा पुऱ्याइदिनुहुन्छ? अर्डर गर्नु, ए अर्डर ल्याएपछि उहाँहरूको ठाउँमा ठाउँ ठाउँमा पुऱ्याइदिने।
मैले त्यो अब कोठा लिएँ, एउटा कोठा छ तल तल त्यो घरपट्टिको अगाडि त्यो कम्पाउन्डभित्र अलिकति राख्छु 1-2 बोरा जति, अरू त पसल पसलमा पुऱ्याएँ। अर्डर यति भएपछि पहिला अर्डर टिप्छु, अनि अर्डर भएपछि यति बोरा पठाइदिनु भन्छ, त्यहाँबाट टिपेर पठाइदिनुहुन्छ।
सिधै सिधै पुऱ्याइदिनुहुन्छ। कस्तो मार्टमा जान्छ कि अथवा घरमै बढी
धेरै जस्तो घर घरले नै युज गर्नुहुन्छ, अनि मार्टहरू, तरकारी पसल, जुस पसलहरूले त्यसरी लिनुहुन्छ।
घरले नै बोलाएको छ है? जस्तो एउटा तपाईँले एउटा जुन दरबारमार्गको कुरा गर्नुभयो नि, दरबारमार्गमा एउटा सानो हप्तामा एकचोटि छाङ्तो मेला बजार लाग्छ सानो होइन, त्यो बजारमा पनि तपाईँले पुऱ्याउनुहुन्छ है?
हजुर हजुर हजुर।
त्यो बजार त अब त्यो काठमाडौँको मेन अब एउटा मुटु नै भयो अब त्यहाँ चाहिँ होइन।
मुटु रोबोटले सर्भिस गर्ने ठाउँमा मेरो कुबिन्डो चाहिँ बिक्री हुन्छ, कुफल भनौँ न।
अब र सुरुमा ल्याउँदाखेरि सबैभन्दा पहिला कुबिन्डो सकिएको थियो भन्ने कुरा पनि सुनेको थिएँ मैले होइन।
हजुर सुरुमा लिएर आएको थिएँ घरमा कुबिन्डो फलिदिएको, फलेपछि केही छैन होला नेटमा यसो सर्च गरेको, ओहो यसको त गुण धेरै, बुवालाई सोधेँ बुढालाई सोधेँ धेरै गुण रहेछ भनेपछि अनि डोका बोकी पानी परिरहेको थियो, बाउले वास्ता नि गरेन, यस्तो बेच्छु भन्छ, मेरो छोरो बौला पागल भयो अब यसले उ गर्दैन, यो बोकेर काठमाडौँ लगेर एउटा खान्छ कुबिन्डो, म जिन्दगीमा यत्रो भएँ कुबिन्डो बेचेको थाहा छैन, त बेच्छु भन्छस् खान्छ भन्छ भने अनि दुई पाना जति लेखेँ कुबिन्डोको बारेमा रिसर्च गरेर आफूले पढेँ, बुढाहरूलाई सोधेँ अनि लेखेँ एउटा बुस्टर जस्तो बनाएर। अनि दरबार मार्गमा चिटिक्क किसानी नै अलिकति ऊ हुनुपर्छ भने ढाका टोपी लाएर चट्ट दौरा सुरुवाल कोटमा ट्याक्क बसेर कुबिन्डो लिएर बसेँ कि म।
हो नि।
किसानी चाहिँ जहिले नि त्यो फोहोर कपडा लाएर किन बस्नु पऱ्यो त्यहाँ आएपछि कति
बारीमा हुनु पर्यो, त्यो चाहिँ बारीमा चाहिँ हुनु पर्यो।
किसानी चाहिँ कहिल्यै भिआइपी हुनै नहुने। अनि तिनीहरू त्यस्तै मान्छेहरू आउँथे, कति रुपियाँ 100 रुपियाँ भनेर चुप्पो लाएर टिपेर दिन्थे कि।
ए
अब अहिलेको धनाढ्यहरू बिहा अब विनोद चौधरीहरू बस्यो भने उनीहरूलाई बार्गेनिङ गर्छ त गर्दैन नि मान्छे।
गर्दैन, हो नि।
त्यस्तै हुँदो रहेछ कि किसानी नै नर्मल भएर यताउति भएर बस्यो भने तिनीहरूले हेर्ने बेग्लै दृष्टिकोण हुने रहेछ। अलि मार्केटमा बस्दा पनि ड्रेसअप चाहिँ लिएर चाहिँ बस्नुपर्ने रहेछ।
त्यो अवस्था अनुसारमा चेन्ज हुनुपर्छ।
म प्रायः जस्तो हजुरहरूले हेर्नु होला भिडियोमा दौरा सुरुवाल कोटमै ठाटेर बसेको हुन्छु कि।
राम्रो, आफ्नै आफ्नै मौलिक लुगामा फेरि।
मौलिक लुगामा लाएर बसिसकेपछि लानुभयो, धेरैलाई थाहा रहेछ, धेरै मान्छेले पहिला खाइरहनु भएको रहेछ, अनि खोजी खोजिकन लानुभयो कि।
जस्तो अब कृषि काम गर्दै जाँदाखेरि कोरिया बसेर पनि आउनुभयो होइन।
हजुर।
जस्तो अब पहिला त हाम्रो बाल्यकालमा हाम्रो अवस्थामा त त्यो उपकरणहरू थिएन, हामी खाली खुट्टा नै बारीमा गएर खन्थ्यौँ, पन्जाहरू पनि युज गर्थेनौँ हामी पहिला अब हाम्रो कालमा अब होइन, हामी सानो बाल्यकालमा त होइन।
हजुर। हजुर। हजुर।
अहिले त नेपालमा पनि उपकरणहरू, कृषि उपकरणहरू सबै आइसकेको छ, गमबुट जस्ता पन्जाहरू लाउने होइन।
हजुर।
यसरी लाएर काम गर्नुहुन्छ, गर्दा कृषि काम गर्दा यसो गर्नुहुन्छ कि पहिलाकै प्रविधिमा जानुहुन्छ?
मैले चाहिँ बुवासँग काम गर्दै गर्दा बुवासँग काम सिक्या हो। सिक्दाखेरि चाहिँ एकचोटि के मन्त्री हो ऊ गर्न जाँदाखेरि यो कोदाली तान्दा पनि एकदमै हेर्न पर्ने रहेछ कि यताउति हल्ला भने ड्याङ ठुलो बन्छ कि, बिस्तारै तानेर यता र उता फ्याल्नु पर्ने रहेछ। बुवासँग एकदमै सिकिरहेको छु। त्यही सिक्ने दौरानमा अलिकति अब म चाहिँ खेतको गरा बाङ्गा घर बरु बाङ्गो भयो नि मकैको लाउँदा नि डोरी टाँगेर त्यो बनाएर यति यति डिस्टेन्सको बनाएर डोरीको फ्रेम बनाएर अनि यता र यता डोरी टाँगेर लाउँछु कि आफै नै। काम चाहिँ म आफै गर्छु होइन प्रायः जस्तो। अनि त्यो गरिसकेपछि अनि त्यसलाई चाहिँ यान्त्रिकरणमा लानुपर्छ भनेर चाहिँ मैले होइन सरलाई भनिहालेँ, एउटा गमबुटहरू लाउँछु।
अनि पन्जाहरू गमबुटहरू पनि
अझ मैले चाहिँ कोरिया जस्तै हामी चाहिँ 20 घन्टा किन नखटिने, त्यो खट्नुपर्छ भनेर नाइटलाई अझ यो लाइट शुद्ध किनेको छु होइन।
खट्नु हो नि, हो नि।
डे नाइट गऱ्यो भने सिजनको बेला त हामी नाइट नै गर्नुपर्छ कि युवा देश बिग्रेकै यो 4 घन्टा 6 घन्टा काम गरेर हो कि 12 घन्टा 20 घन्टा काम खटाउनुपर्छ कि युवालाई।
हो नि, हो नि। म 3:30मा उठ्छु जहिले बिहान है।
20 घन्टा चाहिँ अनिवार्य। म कामको बेला मोबाइल सोबाइल कसैको फोन सोन उठ्दैन, म काममा धुले मैलो भएर त्यो खेतैमा भात पनि त्यहीँ ल्याइदिन्छन्, त्यहीँ गोठ छ सानो सानो त्यहीँ सुत्ने हो, त्यहीँ गरिरहने हो, नाङ्गे भुतुङ्गे भएर काम चाहिँ त्यो नसकिकन नछोड्ने कि म चाहिँ त्यस्तो तरिकाले गरिरहेको हुन्छु।
जस्तो अब त्यो अहिले काम गर्दै जाँदाखेरि जस्तो अब कृषि काम गर्दाखेरि पनि त एक्लो त सकिँदैन होइन।
हजुर।
जस्तो अब त्यो काम गर्ने क्रममा जब रोजगारी पनि कसैलाई दिएर गर्नुभएको छ कि सबै आफ्नो परिवारबाट पो चलाउँदै हुनुहुन्छ?
होइन, मेरो चाहिँ अहिले फ्यामिलियर उद्योग हो। अनि मेरो सिजनमा चाहिँ सिजनेबल कामदारहरू हुन्छन्। अब यो टिप्नलाई, ल्याउनलाई, भण्डारण गर्नलाई अनि काट्नु पऱ्यो, त्यो भयो भने चाहिँ सिजनमा। अनि अब रोपाइँ गरेपछि रोप्न त तुरुन्तै हिलो सुक्छ नि त, एक्लैले सकिँदैन नि त।
त्यो रोजगार पायो नि त्यो।
त्यस्तो बेला चाहिँ सिजनेबल कामदारहरू लगाउँछौँ हामीले।
ए त्यसरी गर्दै हुनुहुन्छ,
अब एकुरेट भनेर फ्यामिलियर उद्योग, बुवा पनि हुनुहुन्छ, बुढीहरू, परिवार, बच्चाहरू, छोराछोरी लिएर जान्छु, सबै हिँडाएर काम गर्ने हो भने गराउँछु, गर्नुहुन्छ।
राम्रो नि। त्यस अहिले चाहिँ परिवारले सकारात्मक सोच्नु भएको छ अहिले चाहिँ अब।
सकारात्मक त उहाँहरूलाई काठमाडौँ बेचेको, यहीँ बस्नुपर्ने, त्यत्रो पैसा कमाएर पनि फेरि धुले मैलो यही खेतीमै पुरानो युगमा आउँछ भने मान्दैन भन्ने त उहाँहरूलाई छ। तैपनि अब यो गरिरहेछ, उसले भने टेर्दैन, ऊ एकहोरो पागल मान्छे हो, उसले भने यो मूर्ख मान्छेसँग काम लाग्दैन भनेर उनीहरू नि बनिरहेछन्, गरिरहेछन् अहिले चाहिँ। हजुर
तपाईँले अहिले त्यो घर भएको भएदेखि तपाईँ राजेन्द्र
हजुर, रामचन्द्र, हजुर, चिन्थेन हो, हजुर, आउनु आए,
है रामचन्द्र गस्ती को भन्ने कुरा चिनिन्थेन कि तपाईँलाई चिन्थेन कि कोरिया गर्दा आउनुभयो तर तपाईँ को भनेर चिनिन्थेन कि।
हजुर,
त्यो तपाईँलाई यो जुन यो अहिलेको यो जुगमै तपाईँले केही गर्नुपर्छ है रामचन्द्र, तिम्रो नाम राम्रोसँगले चिनाएर आऊ देशलाई, देशको लागि के गर्नु तपाईँलाई यो वरदान दिएको हो कि, बुझ्नुभयो नि, यो शक्ति दिएको तपाईँलाई भगवान्ले के।
कृषिले, हजुर, हजुर, खै त्यो हो कि जस्तो लाग्यो
त्यसलाई यो तपाईँले जुन एउटा आफ्नो नामलाई एउटा विस्तार गर्नुभएको छ नि, चान्चुने कुरो होइन कि यो भनेको।
खै अब त्यो चाहिँ हजुर,
है।
हेरौँ सर, अब सक्सेस चाहिँ भइसकेको छैन।
अब एउटा कुरो तपाईँलाई एउटा कुविन्डोहरू पनि तपाईँको लागि ठुलो भाग्य कुरा भयो।
हजुर।
कुविन्डोलाई जुन त्यो एउटा बारीमा फल्दै गरेको कुविन्डोलाई जुन तपाईँले एनालाइज गर्नुभयो नि, त्यो कुविन्डो त मैले पनि देखेको थिएँ नि, मेरो बुवाले पनि देखेको थिएँ, मेरो गाउँमा हुने साथीले पनि देखेको थियो।
हजुर हजुर।
तर कुविन्डोलाई यहाँसम्म ल्याउनु किन सकेन त? यत्रो कति वर्षमा होइन, यत्रो वर्षमा कुविन्डोको अहिले यो हाइलाइट आयो कि यसको इतिहास त रामचन्द्र हो नि अब है।
हजुर।
यो तपाईँले गौरव मान्नुपर्छ कि यो फेरि कहाँबाट भन्दा कोरियाबाट आएर, कोरियाबाट आएपछि कोरियासँग पनि जोडियो फेरि अब कि
मैले चाहिँ हजुर जोड्यो, कोरियाबाट फर्केर आफ्नै खोरियामा चाहिँ ऊ गरे।
हो नि।
मैले चाहिँ युवा पुस्तालाई चाहिँ के भन्नु, वरिपरि तिमीहरूको वरिपरि पैसा छ, तिमीहरू पैसा टिप्न जान्दैनौ, तिमीहरूको सिस्नु फले नि पैसै भयो। मैले यो केराको बुङ्गो होइन भने नि, यो केराको यो पनि अब यस्तोहरू नै बिक्री गर्नुपर्छ।
यसको पनि यति राम्रो हुन्छ है, अचारदेखि लिएर अब
नबिकेका चिज चाहिँ मेरो भागमा पर्छ। अमारो बेच्छु, अमला बेच्छु। मैले खोयाको नि अनुसन्धान गरेको छु नेपाल सरकारबाट चाहिँ। अहिले पागलै जस्तो भने कि एउटा कार्य उसमा जाँदाखेरि मैले खोयाको चाहिँ सुप बनाएर बेच्नलाई मैले कोसिस गरेको हो। अब जाडो महिना लाग्यो, सुपहरू बनाउँछ, च्याउहरू बनाउनुपर्छ।
खोयाको विभिन्न कुराहरू बन्छन् न।
अन्त यस्तो कुरो नगर जस्तो कुरो गरेर खाद्यमा मैले एकचोटि कुरा गरेको थिएँ, त्यस्तै भयो होइन। मैले चाहिँ वरिपरि भब्बु फलेको छ, निगुवा फलेको छ, कागती फलेको छ, तिमीहरूको घर वरिपरि फर्सी फल्छ, यो कुबिन्डो फल्छ। यो कुबिन्डो चाहिँ सबभन्दा बढी फल्ने, कोरिया त्यो बङ्गुर जस्तै हो कि धेरै चाँडो कमाउनु पऱ्यो भने यो कुबिन्डोबाट कमाइन्छ कि। यो चाहिँ धेरै फल्छ।
यो वर्षैपछि फल्ने हो।
यो बाँदरले नि नखाने, अनि त्यति बाख्राहरूले नि त्यति खाँदैन। अनि यो चाँडो फल्ने र धेरै फल्ने चाहिँ यो कुबिन्डो हो।
यसको सिजनमा सिजन हो कि सिजन मात्रै हो,
सिजन हो यो, चैतमा लगाएको हो। अब हिजो चाहिँ ठ्याक्कै सिजन हो, जाडो महिना चाहिँ अफ हुन्छ यो, जाडो महिना फल्दैन यो।
अफ हुन्छ। त्यसलाई भण्डार गरेर राख्नु मिल्यो नि,
भण्डारण यो मेच्योर्ड भयो भने चाहिँ 2 वर्षसम्म केही पनि हुन्न।
यसलाई भण्डार गर्ने ठाउँ हुनु पर्यो। र यसको फेरि अब काटेर ड्राई गरेर सुकुटी जस्तो बनाएर बनाउनु मिल्यो, जुस उत्पादन गर्नु मिल्यो है।
ड्राई गरेर सुकुटी बनाएर राखे नि भयो। हजुर, जुस उत्पादन गर्न नि मिल्यो।
अब
यसको त यो बाहिरको धुलो चाहिँ वैज्ञानिकहरूले धेरै नबोल्नु भन्छन् होइन, यो चाहिँ अब क्यान्सरको लागि चाहिँ हो भनेर गरिरहेको हुन्छन्। यसको अब भुजुरी जस्तो बनाएर पिठो बनायो भने यो धुलो बनायो भने चाहिँ यो सुगर पेसेन्टहरूले दैनिक एक एक चम्चा खाँदा चाहिँ राम्रो हुन्छ।
यसको धुलो आउँछ, पिठो छ नि त यसको धुलो त
अर्को यसबाट जुस बनाउँछन्। विश्व बजारमा जापान के अरे उता इन्डियाले चाहिँ एकदमै विश्व बजारमा महँगो रेटमा बेच्छ कि यो जुस चाहिँ।
जुसलाई।
यसको जुस चाहिँ बिहान र बेलुका 10 देखि 20 ml, जुनसुकै बिरामीले 10 देखि 20 ml खानुभयो। अरूले चाहिँ अब आधा गिलास एक गिलाससम्म खाँदाखेरि चाहिँ केही पनि हुन्न, शरीर चाहिँ शुद्धिकरण हुन्छ। यो भित्रको अब यसबाट पुरानो मस्यौरा पनि बनाउन मिल्यो होइन। पेठा भनिहाल्नुभयो, आगरा सहरमा पेठा सहरै भन्छ। सोल्टीको मेनुमा यो नेपालको कुबिन्डो मिठाई पेठा भन्ने, पेठा भन्ने चाहिँ मेनुमै भेटाएको छु कि मैले।
सोल्टी होटेलमा यसको
यसको पेठा अब इन्डियामा त्यत्रो पेठा एकदमै बिक्री हुन्छ कि। अब यहाँको ठुल्ठुला मिठाई पसलहरूले पनि पेठा बनाएर बेच्छन्। अब यो भित्रको बियाँ चाहिँ यो गुदपाकहरूमा उसमा चाकुहरूमा हाल्छन्, सेतो सेतो दाना, यसबाट प्रशोधन गरेको हो। यसको त बिक्री युज नहुने भन्ने त केही पनि छैन कि, सबै खान मिल्ने खालको।
फाल्ने कुरा केही पनि रहेछ है।
अनि यो चाहिँ 96% पानीको मात्रा हुन्छ, भिटामिन B2 हुन्छ, भिटामिन C को मात्रा हुन्छ, यसमा चाहिँ फाइबरको मात्रा पनि हुने। यसमा चाहिँ शरीरमा भएको विकार तत्त्वलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ कि। शरीरमा भएको हाम्रो विकार तत्त्व हुन्छ नि त, कोही कोही क्यान्सर पेसेन्टहरूले नि, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले खाइरहनु भएको छ कि यो, उहाँहरूले चाहिँ यो रगत अलिकति सफा गर्छ कि भनेर डक्टरको सल्लाह अनुसार चाहिँ कुबिन्डो खाँदाखेरि चाहिँ अलिकति रिलिज राम्रो हुने भन्ने भएर चाहिँ त्यसरी खाइरहनु भएको छ। अब जिम गर्ने मान्छेहरूले इम्युनिटी पावर एकदमै बढ्छ अरे कि, यसले चाहिँ इम्युनिटी पावर बढाउने भएर जिम गर्ने साथीहरूले नि खाइरहनु भएको छ यो कुबिन्डोहरू। अब तरकारी बनाएर नि खाइरहनु भएको छ। यस्तो बहुउपयोगी औषधीय गुणहरू चाहिँ किन नखाने, किन बजारमा नल्याउने भनेर चाहिँ मैले यो चाहिँ कुबिन्डोलाई चाहिँ अहिले बजारमा लिएर आएको छु।
जस्तो यसको मुन्टो चाहिँ जस्तो फर्सीको त मुन्टो खानु मिल्यो होइन, यसको मुन्टो हुन्छ हुँदैन?
हजुर, यसको चाहिँ हुन्छ, मुन्टा टिप्दियो भने चाहिँ कुबिन्डो अलिक फल्दैन कि धेरै, त्यही भएर मैले चाहिँ टिपेको छैन, अलिक कम फल्छ।
मुन्टो खानु मिल्छ? ए अलिक फरक भयो।
मुन्टा उनीहरूलाई टिपिदियो भने यिनीहरूलाई बढी झिँ हल्न नि हुन्न कि, एकदमै यो रोपिसकेपछि धेरै यताउति गर्न नि हुन्न, त्यसपछि चाहिँ त्यो हुन्छ।
ए ल है, अब भाइसँग कुरा गर्दा गर्दै पनि समय त है को जस्तो अब कोरियाको एउटा बसाइमा होइन, 4 वर्ष बसाइमा होइन, एकदमै दुःखको एउटा क्षण होइन, एकदमै रमाइलो क्षणलाई सम्झिँदा केलाई सम्झिनुहुन्छ?
टाइम धेरै भयो। हजुर हजुर हजुर। दुःख भन्दा त अब पहिला काम सिक्या हुन्थेन कोरियन, अब 3D काम त हो नि, डिफिकल्ट डेन्जर डर्टी काम नेपाल सरकारले गर्न त्यो कोरियन सरकारले गर्न नचाहने, गर्न नसक्ने, गर्न नहुने काम चाहिँ 10वटा गरिब राष्ट्रबाट कोरिया EPS सिस्टमबाट लिएर गएर त्यहाँ गर्ने त हो नि।
हो नि, हो नि, हो नि,
4 वर्ष 10 वर्षको 4 वर्ष गरिसकेपछि उसले अझ हाम्रो त एकदम ज्यान त थाकिसकेका हुन्छ नि त, अझ फेरि अर्को बाघै समाउने मान्छे लिएर जान्छु भनेर लैजाने त हो नि, त्यसरी लैरहेको हुन्छ।
हो नि,
अब काम नसिक्दाखेरि कोरियनले कुनै बेला लात्ताले हान्थ्यो, यताउति गर्थ्यो। अब 22वटा मेसिन हुन्थ्यो, पिसा फेर्न जाने नि फुर्सद हुन्थेन, नन स्टप त्यो काम गरे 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 कानमा खुइमाखे लगाएको हुन्थ्यो।
जस्तो घाम छ भन्ने होइन।
22वटामा एउटा बिग्रियो अर्को हुन्छ, अनि टार्गेट दिया हुन्छ कि म एउटाले कति उसलाई उत्पादन दिने भन्ने। अब तार निकाल्नु पनि यो मेसिनबाट यति मिटरदेखि यति मिटर, यो मेसिनबाट अनि 22वटा मेसिनबाट यति मिटर यति मिटर तेरो सिफ्टमा निस्क्यो कि निस्केन, उसले त ठ्याक्कै हेर्थ्यो, हेरेन भने त अनि त्यहाँबाट फेरि अनि तँलाई त अब तेरो तलब काट्ने कि नेपाल पठाइदिनु, तँ त इलिगल बनाइदिन्छु भन्थ्यो। त्यसो भनेर एकदम ऊ हुन्थ्यो। त्यो बेला चाहिँ अब काम गर्दा पनि कहिलेकाहीँ काम बिग्रियो भने लात्ताले हिर्काउने यताउति गर्दा चाहिँ एकदम दुःखको क्षण हुन्थ्यो।
रमाइलो चाहिँ
रमाइलो त अब कोरियन साउले लिएर हिँड्थ्यो, नुहाइधुवाइ गराउनु लाउँथ्यो, लगाउनु लाउँथ्यो।
साउना सिमसिलबाङमा है।
अनि पहिला इन्सा गर्न लाउँथ्यो, 90 डिग्रीको इन्सा हानिदिन्थेँ म। इन्सा हानेपछि चाहिँ साउको छोरो चाहिँ खुसी हुने, उसको पनि कामदार पहिलोचोटि राखेर चाहिँ मै कामदार। अनि उसले चाहिँ मलाई सँगसँगै लिएर हिँड्ने कि, लिएर हिँडेपछि चाहिँ त्यो बेला चाहिँ मलाई एकदम ऊ लाग्थ्यो, इन्सा छारे भन्थ्यो मलाई। इन्सा चाहिँ म चाहिँ 90 डिग्रीको गरिदिन्थेँ, एकदमै झुकेर गरिदिएपछि चाहिँ। अनि त्यो चाहिँ मलाई एकदम ऊ लाग्थ्यो कि। अनि उसले मैले जे गरेँ त्यही गरेँ भन्थ्यो।
ए
एक दिन हिउँमा चिप्लेर लड्यो, आफू पनि लड्नु पऱ्यो, ऊ लड्यो अनि त किन लड्यो भन्ने त्यो चाहिँ मलाई एकदम ऊ रमाइलो क्षण लाग्यो कि। बिहान सबैले हिउँ सफा गर्नुपर्ने हुन्थ्यो यता मजाले पर्ने।
है हिउँ फेरि मजाले पर्थ्यो नि त्यसलाई त है।
अब उसले जे गर त्यही गर भने ऊ चिप्लेर लड्यो, आफू पनि त्यतै लड्नुपर्ने।
एउटा तपाईँले अहिले सम्झिँदै जाँदा कोरियाले एउटा श्रम गर्न सिकाएको जस्तो लागेन है?
त्यो चाहिँ रमाइलो अनुभव।
कोरियाको अनुशासन है।
कोरियाले त म त यस्तो ऊ लाग्छ कि यहाँ अहिले अब प्रधानमन्त्री चढ्ने जस्तो गाडी हुन्थ्यो साउको, सरर आउँथ्यो। अनि उसले बम डिस्पोज गर्ने जस्तो टोली सबै लगाएर ट्याक्क गरेर हामीसँगै काम गर्थ्यो।
है
साउ छोरा छोरी बुढी जम्मै काम गर्थ्यो, कस्तो काम गर्थ्यो।
त्यही त है। र तलबै थाप्ने ससुरले पनि तलबै लिने हो फेरि है।
श्रम गर्न चाहिँ सिकाएको हो कि तलबै लिने हो, छोरोले पनि तलब लिने, तलब लिने हो।
त्यही त है। घरमा मात्रै सन्तान हो बाउ छोरा।
सबै उनीहरूको बाउ छोरा छोरी सब मार्केट हेर्ने नि उही, काम गर्ने नि उही, तलब लिने नि उनीहरू, त्यसरी चाहिँ गरे हुन्थ्यो। नेपालमा चाहिँ त्यो सिस्टम ल्याउनुपर्छ। नेपालमा चाहिँ एकजना कमाउने परिवार जम्मै बस्ने भयो कि, त्यो चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
हो नि हो नि।
अर्को कोरिया काम चाहिँ थाकेर चाहिँ म चाहिँ त्यो खुइमा खेलाएर यस्तो लाएर यसरी गरेर झिँगा यसरी धपाउनु नै अल्छी लाग्थ्यो कि, खालि सुत्ने शनिबार चाहिँ 20 घन्टा खटिनु पर्ने, नन स्टप थकाइ लाग्ने, त्यस्तै सुत्ने।
अँ
त्यस्तो गरेर उसको देश हामीले बनाएपछि हामी चाहिँ नेपालमा चाहिँ किन काम नगर्ने?
त्यही त।
त्यही भएर चाहिँ नेपालमा आएपछि नि हामी त्यस्तै गरी 20 घन्टा खटेर काम गरौँ, 5 वर्ष हजुरले भन्नुभयो 10 वर्ष, नेपाल त कहाँ पुग्छ पुग्छ कि, त्यो चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
कोरिया अझै कोरिया त हामी त 91 92मा जाँदाखेरि कोरिया त अझै कति कुराहरू हामीले देख्यौँ नि त कोरियालाई होइन।
हजुर
कोरियाको विकासमा हाम्रो नेपालीको पनि ठुलो then छ कि।
Then छ एकदमै,
हामीले नै एकदम त्यो श्रमलाई हामीले नेपालमा गऱ्यो भएदेखि नेपाल सरकारले त्यो श्रम चाहिँ हाम्रो नेपाल युवाहरूलाई नेपालमै गरायो भएदेखि हामी नेपाल देश कहाँ पुग्थ्यो कि। तर हामी चाहिँ अब सबै स्वदेशको एउटा चाहिँ गएर सबै रगत पसिना हामी स्वदेशमै गुमाउने, त्यो गुमाएर आउने।
एकदमै। हजुर
लास्टमा दुईवटा कुरा तपाईँले भने जस्तै कि त अब गएर बाँचेर आइस भने कमाएर आइज, आइनस् भने बाकसमा आइज है।
आइज अनि बाकसमा आइज, त्यति हो।
कति दुःख लाग्दो कुरा छ कि होइन।
बाँचेर हो र तपाईँ भन्नु न 20देखि 40 वर्ष उमेरको छाती नापेर, हाइट वेट नापेर, A to Z नापेर, रोगी नरोगी आर्मीमा भर्ती गर्ने जस्तो ब्राँठ मान्छे लिएर जाने हो नि त, अझ वेट पनि बढी जान्छ नि कोरियालाई।
हो नि हो नि हो नि
त्यस्तो मान्छे लिएर गएर 40 वर्षपछि उसलाई रोग भराइदिएर पठाइदिने हो नि त। उसको आफूले काम गर्ने क्षमता र इम्युनिटी पावर जति जम्मै सकेर ल बुढो भएपछि जा, अब बुढो गोरु भएपछि त पठाउनु पऱ्यो नि त, फेरि बगर मगाउनु पऱ्यो नि त, उसले फेरि बगर मगाउँछ कि।
हो नि हो नि त्यही त त्यही त।
त्यस्तो गरिरहेको छ विदेश एज अ जुनसुकै देशमा पनि त्यही हो।
फेरि त्यही हो यस
20 वर्षदेखि 40 वर्षको मेरो युवालाई चाहिँ त्यहाँ लिएर गएर बुढो बनाएर, बगर गोरु लिएर गएर बुढो बनाएर मजाले जोताएर त्यसपछि ल्याउनु।
देश अनि तपाईँको
अनि मैले होइन कोरिया भनेको थिएँ नि त। अब हामी बिहान 7 बजे खुवाउँथ्यो, हामी जस्तो गोरु जोत्न लाउँदा बिहान सबेरै कुँडो सुँडो खुवाएर भक्क बलियो बनाएर झ्याम्म बनाएर लान्थ्यो।
हो नि हो नि
बेलुका अनि 12 बजे फेरि ल्याएर खुवाउँथ्यो, अनि खुवाएर फेरि गयो। त्यसरी हो कि हामी पनि त्यहाँ जोत्न जाने हो नि त, जोतिने हो नि त।
हो हो नि हो नि
त्यहाँ त गर्न सकेन 50 किलोको नि जुरुक्कै उचाल्नु पर्ने हुन्थ्यो, त्यस्तो सामानहरू उचालेर लोड गर्नुपर्ने हुन्थ्यो।
हो नि
जे गरे नि गर्न उसले गर भनेपछि गर्न परिहाल्यो, त्यस्तो हुन्छ।
हो नि।
त्यही भएर यो 20 वर्षदेखि 40 वर्षको उमेर यस्तो राम्रो उमेर चाहिँ सर जसरी पनि मेरो देशमा चाहिँ खर्च गर,
सबै विदेशमै विदेशमै बित्छ क्या अब। त एयरपोर्टमा अहिले पनि हेर्नुहोस्, बिहान जाँदाखेरि एउटा गाउँको हटिया लागेको हो कि इन्टरनेसनल एयरपोर्ट हो भन्ने कुरा छुट्याउनै सकिँदैन कि है।
त्यस्तो विडम्बना छ।
कोरियामा हामीले कोरियामा गएर 20 लाख नेपाली कोरियन वन 20 लाख खायो भने 20 लाखको गाडी चढ्ने पनि उनीहरूकै गाडी चढिदिन्छौँ, लुगा किन्ने उनीहरूकै किनिदिन्छौँ।
त्यहाँ जे गरे मोबाइल किन्ने त्यही देशको किनिदिन्छौँ, काम गऱ्यो त्यही देशको गरिदिन्छौँ।
त्यही त्यसो गर्नु।
पैसा जोगिने भन्दा आधी मात्रै हो, आधी खर्च त फेरि तिनीहरूकै लागि सबै फेरि रेमिटेन्स तिनीहरूले फेरि हाम्रैबाट काम पनि गरायो, पैसा पनि त्यही खर्च गरायो फेरि सबै के कति कुरा फाइदा लिइरहेको छ कि उनीहरूले, त्यो कुरा हामीले बुझ्दैनौँ।
हजुर।
त आधी चाहिँ पठाएर केही पैसा नेपाल पठाउने त्यति मात्रै हो हामीले होइन। कति दुःख लाग्दो कुरा छ नि होइन। अब यही कुराले गर्दाखेरि अब तपाईँले हामीले पनि एउटा विदेश बसेर आएर केही गर्नुपर्छ भन्ने पनि एउटा हाम्रो मान्यता हो। हामीले नगरे पनि केही 10% 5%ले भने नेपालमा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने एउटा
हजुर। विदेशबाट फर्किने दाजुभाइलाई चाहिँ म अचल सम्पत्तिमा पैसा एकदम नलगाऊ।
नगर्दै राम्रो है।
अब 1 करोड रुपियाँ आना ठमेलमा छ, वासिङटन डिसीमा पनि छैन अरे कि 1 करोड। त्यो अचल सम्पत्तिमा 1 करोड गरेर पिसा फेऱ्यो भने नि अर्का पुग्छ।
छैन हो नि,
त्यस्तो ठाउँमा लगानी गरेर 1 करोडको फ्याक्ट्री खोल न, उद्योग धन्दा खोल न, कल कारखाना खोल न, अलिकति रोजगारी देऊ न, अचल सम्पत्ति यो घर जग्गामा लगानी गर्नु भएन कि।
हो नि है। ल भाइ, अब हामी बोल्दा बोल्दै समय पनि है गयो होइन।
मेरो चाहिँ त्यही हो मेरो सोच चाहिँ। अचल सम्पत्तिमा धेरै टाइम भयो।
अब एउटा सानो एउटा प्रोग्रामको एउटा भाग छ, एउटा चाहिँ एकदम अब यो चाहिँ एकदम इम्पोर्टेन्ट भाग छ होइन, जुन चाहिँ हामी अब उमेरको हैसियतमा अहिले अब ढल्किँदै जाँदाखेरि कहिले आफ्नो प्रियजनलाई हामीले मौखिक रूपमा चाहिँ अब मनबाट त जसले पनि माया गरिराखेको हुन्छ, जसलाई पनि हाम्रो छोराछोरीले पनि हाम्रो बाउला आमालाई पनि हामी मनबाट माया गरेका हुन्छौँ, तर जो मौखिक रूपमा अभिव्यक्ति गरेर हामीले प्रस्तुत गर्दैनौँ कि।
हजुर। हजुर।
त्यस कारणले गर्दा आज तपाईँले तपाईँको आफ्नो सबैभन्दा पहिला अब बुवा आमालाई गर्दा राम्रो होइन, अब जसलाई भए पनि एउटा मनबाट एउटा व्यक्त गर्ने व्यक्तिलाई फोनद्वारा माया गर्छु भन्ने एउटा पार्ट छ कि एउटा फोनबाट यसो कसैलाई बुवालाई आमा त बित्नु भयो भनेर सुने अहिले होइन, बुवालाई कहिले जस्तो मनमा त माया गर्नुहुन्छ कि कहिले माया गर्छु भन्ने कहिले अभिव्यक्ति गर्नुभएको चाहिँ छैन?
मम्मी। हजुर। किन नगर्नु भयो होला, अस्ति भर्खर अपरेसन गरेर जानुभएको बिरामी हुनुहुन्थ्यो।
गर्नुभएको छ है है। ल एकचोटि अब फोनबाट कसलाई गर्नुहुन्छ तपाईँ अब?
म छोरीलाई गर्छु सर अहिले, बुवाहरू बारीमा हुनुहुन्छ, अब नेटमा हुनुहुन्न होला, यो सानो मोबाइल।
ल एकचोटि छोरीलाई। हुन्छ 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 हुन्छ, यहाँनिर राख्नुहोस् ल बोल्दाखेरि माइकमा
हजुर। छोरी, म एउटा कोरियन टक सो भन्ने कार्यक्रममा छु। म एउटा कोरियन टक सो भन्ने कार्यक्रममा छु के छोरी। अनि मैले कति माया गर्छु भनेर भन्न पऱ्यो रे त, भन त छोरी, मैले कतिको माया गर्छ बाबाले तँलाई भनेर। गर्नुहुन्छ?
आफूले तपाईँले पनि भन्नु तँलाई कति माया गर्छु।
अनि मैले पनि धेरै माया गर्छु, अब तँलाई कस्तो लाग्छ भनेर यहाँ टक सोमा रेकर्डिङ भइरहेछ क्या छोरी, यहाँ भिडियो रेकर्डिङ भइरहेछ। अनि तँलाई फोन गर्नु पऱ्यो, मम्मीहरूलाई फोन गरेँ कसैले उठाएन, उतातिर खेतमा होलान्, व्यस्त होलान्, अनि त्यही भएर तँलाई फोन गरेँ। केही भन्नु छ मेरो विषयमा भन्न? केही छैन। बाबाको कतिको माया लाग्छ? माया लाग्छ। अनि बाबाले गरेको कुबिन्डो खेती कस्तो लाग्छ? राम्रो लाग्छ।
ल
ए ल ल, बाबाले यसो सम्झ्यायो, यहाँ स्टुडियोबाट फोन गर्न लाउनु भयो, अनि त्यही भएर। व्यस्त छ जस्तो छ है जागिरमा, व्यस्त हो? ए ल ल ल छोरी, ल राम्रोसँग काम गर। ल ल ल।
है, यो सन्तान भन्ने यस्तो महत्त्वपूर्ण हुन्छ र एउटा माया भन्ने शब्द छ नि, हामीले किन्नुपर्ने होइन कि कसैले सापट लिनुपर्ने पर्ने होइन, एउटा एउटा अभिव्यक्ति गरिदियो भने यो शब्दले कति ऊर्जा प्राप्त गरिन्छ कि।
हजुर।
त्यही भएर अहिलेको चाहिँ यसले यो टक सोबाट चाहिँ सम्पूर्णलाई एउटा राम्रो सकारात्मक एउटा पनि जाओस् भन्ने अर्थमा चाहिँ यो अभिव्यक्ति गर्नु, माया भन्ने शब्द चाहिँ अभिव्यक्ति गर्नुपर्छ है भन्ने एउटा यसको भूमिका।
हजुर।
यो गर्दै जाँदाखेरि छोरीसँग एउटा माया गर्छु भन्ने शब्द अभिव्यक्ति गर्नुभयो नि, यो गर्दै जाँदा अनुभूति कसरी लिनुभयो त?
हजुर। मलाई चाहिँ नसोचे अनुभूति भयो। छोरीले उनीहरूले नि हेरिरहेको हुन्छन् होइन, बाबाले यस्तो भयो उस्तो भयो भनेर उ गरिरहेको हुन्छन्। बाबा भने ब्रान्ड हो हाम्रो, बाबाले नै यो ठाउँमा पुर्याउनु भएको भन्ने हुन्छ, उनीहरूले नै राम्रो उ गर्छन्, एकदम ज्ञानी छ छोरी पनि।
जस अहिले त अहिले कस्तो पोजिटिभ भयो, तपाईँले कुबिन्डो गरेको राम्रो लाग्छ, खुसी लाग्छ भन्ने।
खुसी लाग्छ।
जब सुरुमा गर्दाखेरि मान्छेले त्यो त्यो सोच्दैन, यसको त केही न केही गर्छु भने जुन मैले प्लानिङ गरेको कुरालाई चाहिँ त्यसलाई अगाडि बढाउनु मैले प्रयत्न गरिरहेको हुन्छ नि, तर पछाडिबाट मान्छेले त्यसलाई नकारात्मक सोधिदिन्छ कि।
हजुर हजुर, नकारात्मक गरेर आउँछ।
त्यो गर्दा मेरो त्यति बेला मैले आत्मबललाई मैले त्यति बेला झारेँ भने म अगाडि बढ्दिनँ कि कहिले पनि कि।
हजुर,
जुन चाहिँ तपाईँले यसलाई नै अरूले जे भने पनि तपाईँ आफ्नो बाटो छोड्नु भएन कि, त्यसले गर्दा तपाईँ सफल हुनुभएको।
जेसुकै भने पनि म बाटो त छोडेकै छैन।
अब सफलताको जाँदै हुनुहुन्छ, यसलाई राम्रोसँगले तपाईँ संरक्षण गर्नु पऱ्यो। अब राम्रोसँगले यसलाई चाहिँ तपाईँले अब के भन्छ म्यानेजमेन्ट गरेर जानु भने यसको फ्युचर छ है भन्दै अब अन्त्यमा है, अन्तिममा आइसक्यो हामी।
हजुर हजुर
अन्त्यमा चाहिँ तपाईँ एउटा सम्पूर्ण कृषक साथीहरूलाई लगायत कोरियामा पनि कृषिमा धेरै साथीभाइहरू हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण कोरियन टक सो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर।
यता क्यामेरा हेरेर, यता क्यामेरा हेरेर भन्नु
ए मैले चाहिँ अब कोरियामा बस्ने साथीहरू जति हुनुहुन्छ, तपाईँले एकदमै ज्यान धरापमा राखेर यति एलसिमी मेहनतका साथ काम गर्नुभएको छ। त्यो काम गरेर कमाएको पैसा चाहिँ अचल सम्पत्तिमा भन्दा नि तपाईँले के काम सिक्नुभएको छ त्यही काम चाहिँ नेपालमा आएर गर्नुहोस्, त्यसको बजार खोज्नुहोस्। नभए साउलाई अब म जाने बेलामा म यो यस्तो यस्तो कम्पनी काम खोज्छु, यसको मार्केट के छ, नभए कोरिया पठाउने मिल्छ कि के गर्न मिल्छ, कसो गर्न मिल्छ, म यस्तै खोल्छु यसो गर्छु भनेर आउनुभयो भने चाहिँ अब जस्तो कृषिमा गर्नेहरूले नि कोरिया नि फ्रान्स जर्मनबाट काम सिकेर कोरिया बनाएको देश हो नि त। अर्का देशमा काम गरेर सिकेर आएर अनि मेरो देश नै यसरी बनाउनुपर्छ भनेर कोरियनहरूले यस्तो एलसिमी काम गरेर बनाएको। त्यस्तै मेरो देशलाई पनि नेपाललाई पनि माया गरेर मैले मेरो देश पनि बनाउन पर्छ, मेरो देशमा नि उत्पादन दिनपर्छ भनेर आफूले कमाएको पैसा, आफ्नो सिप, आफ्नो मेहनत, जुन आफ्नो सिप छ नि त्यो सिपलाई चाहिँ नेपालमा आएर युटिलाइज गर्नुहोस्। साना साना उद्योगमा लगानी गर्नुहोस्, एकैचोटि ठुलो उद्योग नगर्नुहोस्, त्यसको मार्केट बजार हेरेर मात्र लगानी गर्नुहोस्, सानो सानोबाट सुरु गर्नुहोस् भन्न चाहन्छु। अहिले कोरियाबाट फर्केर आउनेहरूलाई चाहिँ ए टु जेड कोरियाबाट फर्केर आउनेले चाहिँ कोरियाबाट रिटर्निङ, कोरियाबाट फर्केर आएकाले चाहिँ बनाएको देश भनेर चाहिँ हेर्न चाहन्छु।
है।
मैले चाहिँ त्यही भन्न चाहन्छु, प्रत्येक फर्किने कोरियनहरूलाई चाहिँ एक एकवटा उद्योग धन्दा कल कारखाना खोल्नुहोस्। कोरिया रिटर्निङले मेरो देश बनाएको छ, कोरिया रिटर्निङ पर्खिरहेको छ मेरो देशलाई भन्न चाहन्छु म चाहिँ त्यही हो।
हाम्रो देशलाई है, जस्तो अब एउटा कोरियासँग हाम्रो रिलेटिभ भएको छ हामी होइन, कोरियाबाट कुनै साथीभाइहरू चाहिँ अब यही कुबिन्डोलाई लिएर तपाईँसँग गएर काम गर्नु चाहनुहुन्छ भने, चाहने एउटा इच्छा गर्नुभयो भने उहाँलाई समावेश गरेर काम गर्ने पनि तपाईँले केही मन लिनुभएको छ?
हजुर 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 हजुर। मेरो त म प्रत्येक डाँडापाखा बाँझो खेतलाई चाहिँ जसरी पनि बरु कुबिन्डो कुबिन्डो लगाउने, यसको मार्केट चाहिँ चाइनामा खोजेर कन्टेनर कन्टेनर चाइना पठाउने।
साथीभाइ होइन, साथीभाइहरू कोरियाबाट फर्किने साथीभाइहरू तपाईँसँग इन्भल्भ भएर काम गर्नु चाहनुहुन्छ भन्यो भने उहाँहरूसँग पनि एक्सपेक्ट गर्नुहुन्छ नि होइन?
हजुर, होइन, म उहाँहरूलाई एक्सेप्ट गर्छु, एक्सेप्ट गर्छु। साना तथा मझौला उद्योग गर्नुहोस्। तपाईँको पुर्खाले एउटा ढुङ्गामाथि माटो छापेर उब्जनी गरेको ठाउँलाई गएर खोतल्नुहोस्, त्यहीँ सुन भेट्छु भन्न चाहन्छु म चाहिँ। त्यही माटोमा सुन छ, तपाईँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
ल ल भाइलाई एउटा अब समयको एकदमै व्यस्तताको कारणले पनि होइन, कता कता दिनभरि काम गरे पनि फेरि एउटा यो काम पनि यहाँ टकसोमा पनि एउटा समय मिलाएर आइदिनु भयो, यसको लागि एकदमै तपाईँलाई धन्यवाद छ है।
हजुर हजुर। सरले पनि मलाई यहाँ बोलाएर यस्तो टाइममा केही मेरो भलाकुसारीहरू गर्न पाउनुभयो, सरले पनि भन्नुभयो म यस्तो गरेँ उसो गरेँ भनेर। अब यो टक सो टिमलाई चाहिँ म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् ल
आगामी दिनमा पनि 4-5 वर्षपछि फेरि हाम्रो भेट हुन्छ भन्न चाहिँ चाहन्छु म चाहिँ।
ल अनि अब जाने क्रममा एउटा सानो अब हाम्रै कोरियाबाट फर्केका साथीभाइहरूले गरेको व्यावसायिकै प्रडक्सनहरूलाई सामानहरूलाई चाहिँ यहाँ पठाइदिनु भएको छ।
हजुर हजुर। ए
हाम्रै कोरियाबाट कोरियामा तपाईँ विनोद कुँवर चिन्नुहुन्छ होला, विनोद कर्पोरेसन भनेर नेपालमा पनि धेरै उद्योगहरू सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर, चिन्छु।
त्यो उद्योगमा चाहिँ एउटा सान सोजु पनि नेपालमा सोजुलाई पहिलो एउटा मदिरालाई नेपालमा पहिलो उत्पादन गर्ने कम्पनीमा पनि पर्छ।
हजुर हजुर हजुर
त्यो सान सोजु विनोद कुँवर कर्पोरेसन अथवा विनोद सरको तर्फबाट त्यो सोजु तपाईँलाई टक्राउन चाहेँ है।
हजुर। ए हुन्छ, एकदमै अब एकदम ए हुन्छ।
एउटा बेलुका यसो हानजान गर्नु होला है। अनि त्यो चाउचाउ पनि लामेन, यो चाहिँ उहाँकै प्रडक्सन हो यो पनि, हाङ्गुक फुलताक पोकुम लामेन भन्ने, यो पनि उहाँकै कम्पनीको उत्पादन हो होइन।
अच्छा। ए हजुर हजुर।
यो पनि बेलुका त्यस सोजुसँग आन्जु सितन बनाएर यसो यो पनि लिनु होला है, यो पनि टक्राउन चाहेँ।
ए हुन्छ हुन्छ सर, एकदमै लाग्यो, खुसी लाग्यो।
र अब अनि यो पनि हाम्रो कोरियाबाटै रिटर्न फर्केको साथीहरूले नेपालको रैथाने उत्पादनलाई चाहिँ प्रशोधन गरेर हाम्रो उत्पादनलाई नेपाल बजारमै हामीले खुवाउनुपर्छ भनेर एउटा कोरियाबाट फर्केको हाम्रो के भन्छ जितेन्द्र बानिया सरको ग्रुप, भाइको ग्रुपबाट चाहिँ रसिलो एग्रिकल्चर नेपाल प्रणालीको एकदमै उहाँहरूले पनि एकदमै लागि परिरहेछ नेपालको उत्पादनलाई प्रशोधन गरेर।
अब सरलाई मैले हजुर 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 रसिलो रसिलो एग्रिकल्चर। हजुर
उहाँहरूको तर्फबाट पनि उहाँ सूर्यविनायकमा उहाँहरूको चाहिँ मार्ट पनि छ र त्यो उहाँको मार्टबाट चाहिँ एउटा फुड चाहिँ सपिङ भाउचर तपाईँलाई सपिङ भाउचर दिएको छ, केही रकमको दिएको छ होइन।
हजुर हजुर हजुर।
तपाईँ प्रत्यक्ष गएर त्यहाँ गएर सपिङ पनि गरिदिनु होला।
ए
यो तपाईँ पनि टक्राउन चाहेँ है है।
एकदमै खुसी लाग्यो सर।
अनि अर्को चाहिँ यो चाहिँ यो मेरै उद्देश्यमा चाहिँ बुढानीलकण्ठ तपाईँको बाटो पनि पर्छ, झन्डै नजिक नजिक पर्छ।
हजुर हजुर बुढानीलकण्ठ। हजुर
त्यहाँ चाहिँ ठ्याक्कै मन्दिरको अगाडि रैथाने नामाकरण गरेर, मौलिक नामाकरण गरेर छिमेकी चुलो भनेर रेस्टुरेन्ट पनि खोलिएको छ त्यहाँ।
हजुर हजुर
हाम्रै म पनि मेरै हाम्रै भनौँ होइन, छिमेकी चुलोको तर्फबाट चाहिँ तपाईँलाई खानाहरू छ होइन, रैथाने खानाहरू पाइन्छ ढेँडोदेखि सबै।
हजुर हजुर हजुर।
फुड भाउचर तपाईँलाई टक्राउन चाहन्छु। तपाईँको फ्यामिलीसँग यसो लगेर, बुहारीसँग लगेर यसो यसो गरेर त्यहाँ पनि दिनु होला है ल।
ए ए हुन्छ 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 सर, हजुर।
ल अब अन्तिममा चाहिँ एउटा अर्को अझ धेरै छ, अब यो सबै कोरियाबाटै फर्केको साथी है हामी है।
ए कोरियाबाट फर्केको साथीहरू।
र अर्को चाहिँ अब यो कोरियाबाटै फर्केको हाम्रो डाक्टर हुनुहुन्छ, जुन चाहिँ कोरियामा हामी जस्तै रोजगारीमा गएर फेरि रोजगारी समाप्त गरेर नेपालमा फर्केर आएर योगबाट चाहिँ फेरि इन्डियामा गएर PhD गरेर गएर उहाँको अगाडि चाहिँ आनन्दको अगाडि चाहिँ डाक्टर आनन्द गैरे भनेर जोड्नु सफल भएको व्यक्ति डाक्टर आनन्द गैरे भाइको हस्पिटल हिमालय योग तथा प्राकृतिक हस्पिटल प्रणाली छ।
हजुर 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 हजुर
यो चाहिँ हाम्रो पुरानो बानेश्वरमा मिड बानेश्वरमा छ।
हजुर
उहाँको हस्पिटलबाट चाहिँ तपाईँलाई अब काम गर्दै जाँदाखेरि जिउहरू यसो दुख्छ होला होइन, उहाँले के के कुरामा गाइड गरिदिनु भएको छ।
हजुर
त्यहाँ गएर तपाईँको जिउ मसाजहरूदेखि लिएर थेरापी के के छ, एकदम आयुर्वेदिक तरिकाले हानिबल तरिकाले गर्छ होइन।
हजुर
तपाईँ समय मिलाएर त्यहाँ पनि यसो गएर जब जिउहरू मसाजहरू के के छ गर्नु होला होइन।
ए हुन्छ हुन्छ सर।
ल अनि
अब मैले सरलाई नि मैले यो कुबिन्डो लिएर आएको छु होइन,
हजुर त्यही होइन, त्यही छ देखाइदिनु
होइन सरलाई दिनुपर्छ सर। यो चाहिँ मेरो थाइल्यान्डको ऊ हो।
यो। ए ल अरे हो यो ल यो धन्यवाद।
यो चाहिँ अब यहाँ ल्याउँदा अब अलिकति फुट्यो अहिले उ गरेर अर्को अर्को यो पनि सरले समाउनु पऱ्यो।
होइन ठिक छ ठिक छ, यो फुटेको एकदम अर्ग्यानिक हो, त्यो त्यही छोडिदिनुहोस् न, म अहिले त्यही
यो एउटा भयो सर। यो पनि यो चाहिँ नेपालको ऊ हो सर।
यो हाम्रो ल यो हाम्रो भर्साइट प्रोडक्सन हाउसबाट चाहिँ हाम्रो सम्पूर्ण हाम्रो
अनि सरलाई यो चाहिँ यो यसको अचार बनाएर खान मिल्छ सर। यो चाहिँ यो भयो।
ए हस् हुन्छ हस् हस् हुन्छ हुन्छ अहिले यहाँ छ हजुर, यहाँ
अर्को मेरो त्यो अचार झोलामा अचार र ऊ छ सर। यो मासु ऊ गर्ने मासु नै अब ऊ गर्ने सर।
यतै आउनुहोस्। अनि यो
यो मस्यौरा छ, यो मस्यौरा अलिकति ए कुबिन्डोकै हो, यसकै मस्यौरा हो।
ए यो चाहिँ तपाईँ आफै उत्पादन गर्नुभएको
यो चाहिँ मैले यो आफ्नो त्यो दिदीबहिनीहरूलाई दिन्छु, उहाँहरूले बनाउनुहुन्छ।
ल आएर
यो पनि यो कुबिन्डोकै अचार, कुबिन्डो र मास मिसाएर बनाएको यसकै अचार हो।
ए यो कुबिन्डोकै हो। ए कति राम्रो, आज मेरो बेलुकाको तरकारी यही हुने भयो।
अनि यो चाहिँ अलिकति पिरो चाहिँ पिरो छ होइन, यो कुबिन्डोकै खल्पी पुरानो अचार, पुरानो अचार।
ए हस् ए हस् ल आज मैले यसलाई चाहिँ हाम्रो हस् धन्यवाद, thank you, धन्यवाद।
यो चाहिँ सरलाई अब यो अर्ग्यानिक चिज यो भयो, यो कुबिन्डो भयो। आज सरले चाहिँ हजुर
यो चाहिँ हामी भर्साइट प्रोडक्सन हाउसको हाम्रो सम्पूर्ण टिम है ले हामी मिलेर खानेछौँ तपाईँको उत्पादनलाई।
हजुर हजुर। यो पनि यो चाहिँ काँचै खान नि मिल्छ सर।
सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण हाम्रो दर्शक श्रोतालाई के भन्न चाहन्छु भने हाम्रो देशको यति राम्रो उत्पादनहरू छ, जुन अर्ग्यानिक उत्पादन कुबिन्डोलाई हामीले एकदमै अशुभ भनेर सम्झिन्थ्यौँ, तर यही नै स्वास्थ्यको लागि यति राम्रो रहेछ। अबदेखि तपाईँहरूको भान्सामा कुबिन्डो तपाईँले हाम्रो रामचन्द्र भाइले तपाईँहरूको घर घरमै तपाईँहरूलाई डेलिभरी पुऱ्याइदिन्छ।
हजुर डेलिभरी गरिदिन्छु।
उहाँको सम्पर्क नम्बर तल हामी स्क्रिनमा पछि राखिदिनेछौँ र उहाँको उत्पादनलाई धेरै माया गरिदिनुहोस् र उहाँलाई सपोर्ट पनि गरिदिनु म सम्पूर्ण कोरियाबाट फर्केका रिटर्नी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि उहाँको यो कुबिन्डोलाई घर घरमा तपाईँहरूले अब तरकारीमा पकाएर खाइदिनु होला भन्ने चाहन्छु। तपाईँलाई एकदम धन्यवाद है।
हुन्छ हस् एकदम।
र अबको 5 वर्ष पछाडि भर्खर सुरुवाती गर्दै हुनुहुन्छ, 5 वर्ष पछाडि पनि हामी यो टक सोमा भेट्ने चाहिँ बाचा गर्छु म तपाईँसँग।
हजुर हजुर हजुर
बाचा गर्नुहुन्छ नि है, बिचमा नछोडिकन है।
एकदमै सर। मलाई त अझ 5 वर्ष नि लङ भयो, अलि नजिक नजिक भेटौँ जस्तो लाग्छ होइन।
हजुर, 5 वर्षसम्म तपाईँको सफलताको 5 वर्ष पछाडि हामी फेरि टक सोमा फेरि भेट्ने बाचा गर्छौँ है ल है।
हजुर ए हुन्छ हुन्छ सर, एकदमै एकदमै सरले मलाई आज बोलाएर चाहिँ एकदमै उ गरिदिनु भयो।
त्यो तपाईँलाई आइदिनु, धन्यवाद एकदमै। यो हामी आज
अब त्यो चाहिँ मैले गुण कहिले नि बिर्सिन्न सर।
हस् ल धन्यवाद। आज हामी यो तरकारी पनि बनाएर खान्छौँ।
हुन्छ
र सम्पूर्ण दर्शक श्रोताहरूलाई बिदा माग्ने पनि समय भइसकेको रहेछ। कुरा गर्दा गर्दा आज निकै लामै समय, अब फेरि एकदमै विषयवस्तु एकदमै राम्रो थियो। एउटा कुबिन्डोलाई लिएर कुरा गर्दै जाँदाखेरि कुबिन्डोलाई एउटा अशुभ नसम्झिनु होला। यो कुबिन्डो भने यति राम्रो स्वास्थ्यको लागि राम्रो कुरो हुँदो रहेछ भन्ने कुरा आज म पनि प्रष्ट भएँ। र मैले त अस्तिबाट नै यसलाई कुबिन्डोलाई भान्सामा मैले सुरु गरिसकेको छु। तपाईँहरू पनि सुरु गर्नु, स्वास्थ्य रहनुहुन्छ भने कुबिन्डो तपाईँको घरमा पाक्नु पऱ्यो अब। र हाम्रो रामचन्द्र भाइको कम्पनीमा उत्पादन हुन्छ अस्ति अगस्ती एग्रो फार्ममा तपाईँहरूले उहाँको घर घरमा तपाईँहरूलाई चाहिँ पुर्याइदिने पनि काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, उहाँलाई सपोर्ट पनि गर्नुहोला र सबै सुस्वास्थ्य रहनुहोला, सधैँ हाँसी खुसी रहनुहोला। र दसैँ पनि अब नजिक आइसकेको छ। दसैँ पनि यसपालिको दसैँलाई अब त्यति मैले चाहिँ दसैँलाई अब एकदमै बहिष्कारै गरेको छु, किनभने यसपालिको दसैँ चाहिँ अलिकति नेपालको अवस्थामा हेर्दाखेरि जेनजीले एउटा कुनै परिवर्तन ल्याउने क्रममा हाम्रो धेरै भाइ बहिनीहरू चाहिँ अब घटना भएको अवस्थाले गर्दाखेरि चाहिँ यसपालिको दसैँलाई त्यति हर्षोल्लास नमान्ने चाहिँ मैले बहिष्कार गरेको अवस्था छ। अब तपाईँहरूले कसरी लिनुहुन्छ, तपाईँहरूले इच्छा गर्नुहोला। अब देशको देश रोएको अवस्थामा हामी यसपालिको दसैँलाई अलिकति बहिष्कार गर्नु पनि जान्नुपर्छ कि भन्ने मेरो मान्यता हो। दसैँ भनेर अर्को वर्ष पनि मनाउँदा भइहाल्छ। यसपालि हामी देशलाई शोकमा डुबेको अवस्था, देशलाई सेवा गर्ने, देशलाई सम्झिने पनि एउटा मनन गर्नुहोला भन्दै सधैँ सुस्वास्थ्य रहनुहोला। र दसैँ तिहारको पनि धेरै धेरै तपाईँलाई शुभकामना, छठको पनि शुभकामना। र हाम्रो भर्साइट प्रोडक्सन हाउसबाट सम्पूर्ण यो प्रसारण हुने कारणले गर्दाखेरि सबैलाई हाम्रो भर्साइट प्रोडक्सन हाउसलाई पनि धेरै माया गरिदिनु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다। हस् त, thank you.